बोली अलि पिरो हो, केपी ओली हिरो हो भन्न थाले।
नि। पिरो र हिरोको कुरा जुन गर्नुभयो नि, बोली पिरो त भारतलाई त्यहाँ भएको छ, किन उसले के भने उसले के राम लक्ष्मण जस्तो हामी हौँ भनेर त्यो भारतीय पत्रकारले सोद्धाखेरि राम लक्ष्मण जस्तो कहाँ हो र हामी भनेर, हामी बराबर हौँ, देशको भौगोलिक सानो भए पनि हामी त कहिले पनि, अझ के भने हामी कहिले पनि उपनिवेश नभएको देश पो हौँ त, इन्डियाभन्दा नेपाल त जेठो देश हो, तिमी त पछि बनेको देश हो भन्ने एउटा सन्देश पनि दिए।
पत्रकारले चाहिँ त्यो
त्यसरी दाजुभाइ भने तिमीहरू दाजु हामी भाइ होइन कि, हामी बराबरमा बस्न चाहन्छौँ, हुन त हामी जेठै हौँ तर त्यो पनि बराबरमा बस्छु भन्ने आशय उनले व्यङ्ग्यगत रूपमा दिए। जेएनयुले होइन, त्यो जेएनयुले डिबेट राख्यो भने तयार छु भन्ने खालको चुनौती पनि दिए। अनि केपी ओलीसँग त इन्डियाले एउटा भिन्दै हिस्टोरियनलाई ल्याएर डिस्कसन गर्नुपर्ने पो रहेछ त भन्ने कुरा स्वीकार गर्यो इन्डियन मिडियाको मान्छेले। लद्दाखको कुरा उठ्ने बित्तिकै तपाईँहरूले चाइनाको इसारामा लागेर यो उठाउनु भयो नि त सीमाको कुरा भन्ने कुराले गर्दाखेरि होइन। अनि तपाईँले हेर्नु त, लद्दाखको कुरा उठाउनु बित्तिकै गर्दा उसले के इक्जाम्पल दियो, त्यही बेला उद्घाटन गर्न कसले लागेको थियो तिमीहरूलाई त भन्यो नि त। भारतले चाहिँ त्यही बेलामा उद्घाटन गरेपछि हामीले नोट पठायौँ। भारतले नक्सा संशोधन नगरेको भए लद्दाख होस् अथवा के हामीलाई के चासो हुन्थ्यो होइन, अथवा भारतले त्यो सडक नेपालभित्र बनाएको सडक उद्घाटन नगरिदिएको भए हामीले किन विरोध गर्थ्यौँ? 14 वर्ष जेलमा बसे, रामायण महाभारत मजाले पढेछन्, त्यसको इक्जाम्पल यति मजाले दिए। कतिसम्म भन्यो भने गायत्री मन्त्रको लेख्ने ठाउँ जुन तपाईँले कोशीको किनारमा जुन होइन कौशिकको उसले गोत्र उसले गरेको भनेर जुन उसलाई इक्जाम्पल दिए, त्यो पत्रकार त टल्ल भयो। हेर्नुहोस्, पत्रकारले के भन्छ त्यहाँ त 3-4 महिनासम्म त्यो के अरे महिनौ दिन लाग्यो त्यो बन्न, के अरे आगो निभ्नलाई आगो लाग्यो, त्यो सबै पसल के अरे पुस्तकमा आगो लगाइदियो भनेको छ नि त। अनि त्यो उसले भने महिनौ दिन होइन 4 वर्ष भनिदिएछ नि कि उसलाई, भने पत्रकारलाई उसले हिस्ट्री पढाइदिएछ नि त्यो त। भने पत्रकारलाई उनले हिस्ट्री पढाइदिए, नेपालको मात्र हिस्ट्री पढाइदिएको होइन, सिङ्गो भारतवर्षको हिस्ट्री पढाइदिए। तिमीहरूभन्दा कम बलियो छैन, हामी राष्ट्रियताको मामलामा एकदम संवेदनशील छौँ, हाम्रो पौराणिक इतिहासहरू छ, गौरवहरू छ भन्ने कुरा, तिमीहरूभन्दा जेठो गौरव हामीसँग छ भन्ने प्रमाणित पनि गरिदिए। राष्ट्रियताको मामला कमजोर बनायो भन्ने जुन एउटा मान्छे बनिसकेको थियो त्यो फेरि सोसियल मिडियाले फेरि त्यसलाई अहिले आज हिजोसम्म भित्रमा हटाइदिइसकेको छ। अब त्यहाँ जेलभित्र रामायण महाभारत लान दिन्थ्यो, तर त्यहाँनिर रातो किताब त लान दिँदैन थियो, मार्क्सवाद लेनिनवादको किताब लान दिँदैन थियो, उसले त पढ्न पाएनन्। तर उनले त्यहाँ के पढ्न पायो भने अक्सफोर्ड डिक्सनरी त्यहाँभित्र लान दियो, त्यो नै उसको लागि अवसर भयो। उनले अक्सफोर्ड डिक्सनरी खर्लप्पै पारेका छन्, इन्टरभ्यू लिनु मात्र है। अरू प्रधानमन्त्रीहरूले यति धार्मिक इक्जाम्पलहरू दिएर भन्न सक्ने प्रधानमन्त्री एउटा कि त कृष्णप्रसाद भट्टराई थिए। हेर्नुहोस्, कृष्णप्रसाद भट्टराई पनि दरै दिएको नि त, तिमीहरूले मधेसीलाई किन आर्मीमा राखेन भनेर सोद्धाखेरि तिमीहरूको बिहारलाई तिमीहरूले किन राखेको छैन भनेर सोध्दै भनिदियो नि त इन्डियामा गएर होइन। जस्तै रामको जन्म यहाँ भएको भन्ने कुरा, नेपालमा भएको भन्ने कुरा, उनले नेपालमा भएको होस् अथवा तपाईँले भनेको इन्डियाले भनेको ठाउँमा भएको जहाँ पनि अनुसन्धान गर्ने विषय त हो नि त। दुइटै पीडितमा परेपछि हामी त सानो देश, त्यही दुइटा बिच हामी त्यसै पनि पीडित भयौँ भन्ने कुरा गरेर यति मिठो दुइटै देशको पक्षमा कुरा गरिदिएर पश्चिमाहरूको विरुद्धमा उसले कुरा गरिदिएका छन्। इन्टरभ्यू दिने र इन्टरभ्यू लिने बिचमा को चाहिँ बेकुफ भयो भन्ने खालको छ नि, अनि को यसमा होइन कसै खुसी हुने अथवा पर्ने हुन्छ नि, यसो भन्छ हामी पऱ्यो भने। अनि त्यो भारतीय पत्रकारदेखि के भने बिचबिचमा ऊ चाहिँ परेको छ क्या यस्तो गरेर। तपाईँले भनेको छ सिंहमेव जयते भन्ने कुरादेखि लिएर अरू व्यङ्ग्य गरेको कुरा जति छन् ती व्यङ्ग्य गरेको कुरा मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भने जस्तै त्यो पिन्च उसलाई छ।
हिजोको अन्तर्वार्ताले त झन् घोच्यो होला मोदीलाई।
होइन त्यही त अलिकति फकाइ फकाइ गऱ्यो, कहिलेकाहीँ चाहिँ मेरो राम्रो कुरा गरिदियो मोदी यस्तो उमेरले मभन्दा जेठो भन्दा मक्ख पऱ्यो, पछि फेरि उमेर जेठो भए पनि राजनीति फेरि पर अनि फेरि झसङ्ग होला। त्यो हाम्रो प्रधानमन्त्रीको भाषण पनि इन्टरभ्यू पनि यदि मोदीले सुनिरहेको भए घरकै दिले फेरि भने त्यो जसो दिने गरी घरि के भन्छ घरि के भन्छ यो मान्छेलाई मलाई यसरी।
दर्शकबिन नमस्कार, PNP खबर.कमको यो विशेष एपिसोडमा आज हामीसँग फेरि पनि डाक्टर विजय मिश्राजी हाम्रो साथ हुनुहुन्छ। सर, यसलाई स्वागत गर्न चाहन्छु PNP खबर.कममा। आराम हुनुहुन्छ सर?
आरामै छ।
पछिल्लो समय त विश्लेषण गर्नमा निकै व्यस्त हुनुहुन्छ है?
होइन, अब साथीहरूले अहिले के भएछ भनेर जिज्ञासा राख्नुहुन्छ होइन, र आफूलाई पनि अब इतिहासको एउटा विद्यार्थी भएको नाताले देशमा के भइरहेको छ भन्ने कुरा त हेर्न मन लाग्छ।
हजुर।
तपाईँले विचार गर्नुभयो भने त्यसै म विद्यार्थी जीवनमा पनि जुलुस लाउँदा लाउँदै म वीरगन्जमा पुलिसले पक्राउ परेर हिरासतमा बसेको मान्छे, 46 सालको आन्दोलन पनि बोगदल आएपछि के के न हुन्छ भनेर त्यतिखेर पनि जेल परेको मान्छे होइन। पत्रकारिता गर्दाखेरि पनि पत्रकार महासङ्घको सभापति हुँदाखेरि न्युजकै विषयलाई लिएर गएर झगडा भएर सिडिओसँग झगडा परेर सिडिओले पक्रेर थुनेको मान्छेमा फेरि हेर्नु सङ्कटकालको बेलामा। त्यसो भन्दाखेरि यो अब राजनीतिमा अलिअलि चासो भएकोले कसैले जस्तै अहिले प्रधानमन्त्रीले हिजो अस्ति राष्ट्रिय सभामा बोलेको कुरा होस् अथवा अहिले विदेशी मिडियासँग बोलेको कुरा होस् होइन, त्यो चाहिँ हेर्ने अनि त्यसको विश्लेषण गर्ने इच्छा आफैलाई पनि मनदेखि आउँछ। अनि त्यसैसँग सम्बन्धित भएपछि अनि साथीहरूले भनेपछि अनि त्यसको बारेमा यो के हो त भनेर त्यसलाई विश्लेषण गर्न मन लाग्ने भएकोले पनि इन्ट्रेस्ट भएको।
इन्ट्रेस्ट। अब पछिल्लो समय त जनआवाजहरू कस्तो सुनिन थाल्यो भने नि, बोली अलि अलि पिरो हो, केपी ओली हिरो हो भन्ने खालको पो आवाज सुनिन थाल्यो। विशेष गरी हिजो जुन भारतीय मिडियामा प्रसारण भएको अन्तर्वार्तालाई लिए पछाडि चाहिँ धेरैजनाले केपी ओलीको वाइ वाइ गरेका छन्, सामाजिक सञ्जाल पनि र चौतर्फी रूपमा होइन। त्यो अन्तर्वार्ता यहाँले पनि सुन्नुभयो होला, खासमा कस्तो लाग्यो प्रधानमन्त्रीले भारतलाई जुन किसिमको ड्यासिङ एउटा दिनुभयो नि? अब धेरैले चाहिँ यसमा के भन्छन् भने यो जब जब चुनाव आउँछ केपी ओलीलाई राष्ट्रवादी बनाइन्छ भन्छन् होइन। यो केपी ओलीलाई त्यो राष्ट्रवादी बनाउनको लागि नै गरिएको अन्तर्वार्ता हो या होइन, केपी ओलीले मनदेखि नै बोलेका कुराहरू हुन्?
यसो केपी ओलीले जस्तो तपाईँले मनदेखि उसले बोल्नु त बोले, जसरी रातारात रका प्रमुख आएर केपी ओलीलाई भेटिसकेपछि उनको राष्ट्रवादी छविमा ठुलो धक्का लागेको थियो। त्यो धक्का लगाउने डिजाइन पनि इन्डियाकै थियो, यसलाई ठिक लगाउनुपर्छ भनेर। तर त्यस पछाडि पछिल्लो चरणमा इन्डियाले जे जे भन्यो त्यतै त्यतै गर्दै गयो नि उनले, अथवा इन्डियाको इसारा अनुसार पार्टी फुटाउनुको भूमिकामा उनी पनि अडिग भएर लागेको लागै गरे। भारतको कुरा सुनिदिएनन्, के अरे चाइनाको कुरा सुनिदिएनन्। नसुनेपछि इन्डियनहरू खुसी भयो। अब इन्डियन खुसी भएपछि इन्डियनले केही न केही त बक्सिस त दिनु पऱ्यो नि त। त्यसको अन्तर्गत के भने यिनको त्यो पुरा मेरो पुरानो जुन राष्ट्रियताको जुन मेरो एउटा छवि थियो त्यसलाई तिमीहरूले ड्यामेज गरिदियो, अब तिमीहरूले नै मेरो त्यो छाया के अरे बढाइदिनुपर्छ भनेपछि भारतीय एउटा मिडिया आयो होइन, हिन्दीमा उसले बोलिदिए होइन, हिन्दीमा बोलिदिए। बोल्दाखेरि किन अब त्यो मिडियामा उसले के भनिदियो, दुईवटा कुरा तिनवटा कुरा छ कि एकदम इम्पोर्टेन्ट कुराहरू बोलिदिए, जसले गर्दा तपाईँले भनेको छ नारा अहिले लाग्न थाल्यो होइन। त्यो नारा के थियो भने तपाईँले हेर्नु भने भन्नु नि त, बोली छुच्चो भए पनि मान्छे चाहिँ हिरो हो भन्ने कुरा जुन भन्नुभयो नि,
बोली अलि पिरो हो, केपी ओली हिरो हो भन्न थाले।
पिरो र हिरोको कुरा जुन गर्नुभयो नि, बोली पिरो त भारतलाई त्यहाँ भएको छ, किन उसले के भने उसले के राम लक्ष्मण जस्तो हामी हौँ भनेर त्यो भारतीय पत्रकारले सोद्धाखेरि राम लक्ष्मण जस्तो कहाँ हो र हामी भनेर, हामी बराबर हौँ, देशको भौगोलिक सानो भए पनि हामी त कहिले पनि, अझ के भने हामी कहिले पनि उपनिवेश नभएको देश पो हौँ त।
पत्रकारले चाहिँ त्यो
त्यसको मतलब तिनले धेरै भन्नै परेन। अब उनलाई पढ त्यही त, त्यो पनि थाहा थियो अब त्यो पहिले त्यसलाई कुरा गरौँ।
भारतकै इतिहास पढाइदिए भन्ने पनि आयो।
उनले हामी चाहिँ कहिले उपनिवेश नभएको भन्ने कुरा भनिदिँदाखेरि उनले के गरिदियो भने हामी सबभन्दा जेठो, तिमीभन्दा हामी जेठो देश हो, दाजुभाइकै कुरा गर्छ भने त देश पहिले नेपाल थियो, त्यस पछाडि इन्डियाको बनेको हो होइन, इन्डिया त पछि बनेको देश हो, त्यसले गर्दा इन्डियाभन्दा नेपाल त जेठो देश हो, तिमी त पछि बनेको देश हो भन्ने एउटा सन्देश पनि दिए। त्यसै दाजुभाइ भने तिमी दाजु हामी भाइ होइन कि हामी बराबरमा बस्न चाहन्छौँ, हुन त हामी जेठै हौँ तर त्यो पनि बराबरमा बस्छु भन्ने आशय उनले व्यङ्ग्यगत रूपमा दिए। त्यो चाहिँ गजबको भनिदिए एउटा। अर्को कुरा के गर्यो भनेदेखि उनले त्यो राम जन्मभूमिको कुरा गरे भन्दाखेरि जहाँ भए पनि हामीले पनि हाम्रो तपाईँले दर्शन इतिहास पढ्नुभएको छ भने एउटा डिबेट राख न त जवाहरलाल युनिभर्सिटीले गरे हुन्छ नि त्यो होइन, जवाहरलाल युनिभर्सिटी जुन छ नि होइन, अनि जेएनयुले होइन, त्यो जेएनयुले डिबेट राख्यो भने तयार छु भन्ने खालको चुनौती पनि दिए होइन केपी ओलीले।
जेएनयु केपी ओलीले होइन?
अनि केपी ओलीसँग त इन्डियाले एउटा भिन्दै हिस्टोरियनलाई ल्याएर डिस्कसन गर्नुपर्ने पो रहेछ त भन्ने कुरा स्वीकार गर्यो इन्डियन मिडियाको मान्छेले। जुन मिडियाको मान्छेले पहिले केपी ओली चाइनापट्टि लागेर यस्तो गर्यो उस्तो गर्यो भन्थे नि, कस्तो लजिक दिएको थियो हेर्नु न। के भने लद्दाखको कुरा उठ्ने बित्तिकै तपाईँहरूले चाइनाको इसारामा लागेर यो उठाउनु भयो नि त सीमाको कुरा भन्ने कुराले गर्दाखेरि होइन। अनि तपाईँले हेर्नु त लद्दाखको कुरा उठाउनु बित्तिकै गर्दा उसले के इक्जाम्पल दियो, त्यही बेला उद्घाटन गर्न कसले लागेको थियो तिमीहरूलाई त भन्नु नि त। भारतले चाहिँ त्यही बेलामा उद्घाटन गरेपछि हामीले नोट पठायौँ, भारतले त्यही बेलामा नक्सा संशोधन गरेपछि हामीले नोट पठायौँ। भारतले नक्सा संशोधन नगरेको लद्दाख होस् अथवा के हामीलाई के चासो हुन्थ्यो होइन, अथवा भारतले त्यो सडक नेपालभित्र बनाएको सडक उद्घाटन नगरिदिएको भए हामीले किन विरोध गर्थ्यौँ भनेपछि त्यो दुइटै कुरा तिमीहरूले नै गरेर पो भएको छ त, हाम्रो गल्ती तिमीहरू कसरी देख्छौ भन्ने कुरा सप्रमाण दिए नि, व्याख्या गरे नि। र जसले गर्दा के देख्यो भने आम इन्डियन पब्लिकहरूले बुझ्ने भाषामा उसले आफैले स्वीकार गरेर टुटेफुटेको हिन्दी भाषा बोलेको छु भनेको छन्। र त्यो कुरा गरेर मैले बारम्बार के भन्थेँ भने 14 वर्ष जेलमा बसेँ, रामायण महाभारत मजाले पढेछन्, त्यसको इक्जाम्पल यति मजाले दिए। कतिसम्म भन्यो भने गायत्री मन्त्रको लेख्ने ठाउँ जुन तपाईँले कोशीको किनारमा जुन होइन कौशिकको उसले गोत्र उसले गरेको भनेर जुन उसलाई इक्जाम्पल दिए, त्यो पत्रकार त टल्ल भयो हेर्नुहोस् होइन। यति मात्रै होइन, जुन तपाईँले थाहा छ नि त्यो किताब के अरे तिमीहरूको औषधि चाहिँ खान तर मलाई बिरामी ठिक गर्नुपर्छ एउटा राजाले भन्दाखेरि, अनि तपाईँले यो किताब पल्टाउनु, यो किताब पल्टाउनु, किताब 3-4 पल्ट पल्टाइसकेपछि बिरामी ठिक भयो उसको भनेको छैन हेर्नुहोस्। अब त्यो बिरामी ठिक हुँदा उसले के भन्छ भने पत्रकारले के भन्छ, त्यहाँ त 3-4 महिनासम्म त्यो के अरे महिनौ दिन लाग्यो त्यो बन्द के अरे आगो निभ्नलाई, आगो लाग्यो त्यो सबै पसल के अरे पुस्तकमा आगो लगाइदियो भनेको छ नि त। अनि त्यो उसले भने महिनौ दिन होइन 4 वर्ष भनिदिएछ नि उसलाई, भने पत्रकारलाई उसले पढाइदिएछ नि त्यो त। भने पत्रकारलाई उनले हिस्ट्री पढाइदिए, नेपालको मात्र हिस्ट्री पढाइदिएको होइन, सिङ्गो भारतवर्षको हिस्ट्री पढाइदिए। भारतवर्ष भन्ने बित्तिकै भारतवर्ष भन्ने सिङ्गो भारत, नेपाल पनि त्यही हो त्यसभित्र भन्ने होइन। भारतभित्र त सानो सानो टुक्रा टुक्रा राज्यहरू थिए, धेरै राज्यहरू थिए, हाम्रो पनि सानो सानो टुक्रा, हाम्रो पनि एक क्रममा उता पनि त्यो भनेपछि सिङ्गो इतिहास भारतीय पत्रकारलाई पढाइ पनि दिए। त्यो पढाइदिए अथवा के भने आफ्नो राष्ट्रियता, नेपालको राष्ट्रियता तिमीहरूभन्दा कम बलियो छैन, हामी राष्ट्रियताको मामलामा एकदम संवेदनशील छौँ, हाम्रो पौराणिक इतिहासहरू छ, गौरवहरू छ भन्ने कुरा, तिमीहरूभन्दा जेठो गौरव हामीसँग छ भन्ने प्रमाणित पनि गरिदिए। यसले गर्दा के देखियो भनेदेखि केपी ओलीलाई भारतले फसाएर राष्ट्रियताको मामला कमजोर बनायो भन्ने जुन एउटा मान्छे बनिसकेको थियो, त्यो फेरि सोसियल मिडियाले फेरि त्यसलाई अहिले आज हिजोसम्म भित्रमा हटाइदिइसकेको छ।
भनेपछि यो अन्तर्वार्ता पनि प्रायोजित अन्तर्वार्ता हो भनेर बुझ्नु पर्यो नेपाली जनताले।
अब हो, नेपाली जनताले के बुझ्नु पऱ्यो भनेदेखि यो अन्तर्वार्ता प्रायोजित भन्दा पनि उसले के सोचेको भनेदेखि इन्डियाको रणनीति के भनेदेखि त्यो अस्तिको उसको इमेज जुन खराब गरिदिएको छ नि, अब नेपालको मिडियाप्रति जुन नकारात्मक, नेपालको मिडिया अथवा केपी ओली अथवा नेपालको सरकार भारतीय मिडियाप्रति जुन नकारात्मक भावनामा दिएर गएको छ नि, त्यो मिडियाको रिलेसन पनि बनाइदिनुपर्छ भन्ने सोचले यो एउटा पहिलो कदम हो। अब यसले गर्दाखेरि भारतको मिडियाहरूले पनि नेपालको प्रशंसा गरेर बजाइदिँदो रहेछन्, प्रधानमन्त्रीको कुरा ल्याइदिन्छन् भनेर सन्देश गयो नि त्यसले। अब यो सन्देश जानु दुईवटा देशको मिडियाको बिचमा अथवा नेपालको सरकार अथवा नेपालको कम्युनिस्टहरूले जुन भारतीय मिडिया अथवा नेपालको राष्ट्रवादीहरूले होइन, राष्ट्रवादी जमात जुन छ नि, राष्ट्रियताको जमात जुन छ, त्यो जमात युवाहरूको जमात अरू अरू समुदायको मानिसहरूले पनि भारतको मिडियाप्रति नकारात्मक भावना जुन हेर्थे नि, अहिले त्यही भारतीय मिडियाले लिएको इन्टरभ्यूलाई वाह वाह गरेर दिइरहेका छन्। यस
ओली कि इस्किया भनेर बजाउने पनि त्यही जी न्युज नै थियो नि होइन?
त्यही थियो, त्यही त त्यसैले थियो।
त्यही थियो।
तर यो ल्याइदियो के भने त्यो रिस जुन थियो त्यो रिसलाई राजनीतिक रूपमा पनि ब्यालेन्स मिलाउन खोज्यो भारतले, राजनीतिक शक्तिले पनि मिडियालाई सपोर्ट गर्ने भयो। तर यहाँको राजनीति बाहेक जुन राष्ट्रियताको पक्षमा लाग्ने लहर जुन छ नि नेपालको, त्यो युवाको जमात अथवा यहाँको नागरिकहरूको, तिनीहरूले पनि भारतीय मिडियालाई पनि हाम्रो राम्रो कुरा दिँदो रहेछन् भनेर एउटा म्यासेज दिए। यसले गर्दा के भने नेपाल र भारत बिचको सम्बन्धमा जुन किसिमको तुस भइसकेको थियो, एक अर्काको बिचमा गाली गलौजको स्थितिमा आइसकेको थियो, त्यसलाई स्वाट्टै तल झारिदिएर हामी दाजुभाइ चाहिँ होइन बराबरमा हौँ है भन्ने सन्देश त्यसले दिन सफल भएको छ।
त्यो राष्ट्रको पक्षमा, राष्ट्रको हितमा नै केपी ओलीले बोले नि होइन, जुन स्ट्यान्ड केपी ओलीले लिएर त्यो अन्तर्वार्ता दिएका छन्, त्यो एक हिसाबले हेर्ने हो भने त त्यो तरिकाको दरिलो जवाफ दिन सक्ने पहिलो प्रधानमन्त्री भन्दा पनि फरक नपर्ला नि।
होइन, अरू अरू प्रधानमन्त्रीहरूले यति धार्मिक इक्जाम्पलहरू दिएर भन्न सक्ने प्रधानमन्त्री एउटा कि त कृष्णप्रसाद भट्टराई थिए। हेर्नुहोस्, कृष्णप्रसाद भट्टराई पनि दरै दिएको नि त, तिमीहरूले मधेसीलाई किन आर्मीमा राखेन भनेर सोद्धाखेरि तिमीहरूको बिहारलाई तिमीहरूले किन राखेको छैन भनेर सोध्दै भनिदियो नि त इन्डियामा गएर होइन, बिहारलाई तिमीहरूले किन राखेनौ अनि तिमीहरूले हामीलाई किन भन्छ भन्नेकै हो त्यतिखेर भने त्यो उसले पनि मनमा जे आउँछ त्यो फाट्ट भनिदिन्थे सोचेर, यो भन्यो भने भारत रिसाउँछ, यो भन्यो भने भारत खुस हुन्छ, त्यसले मैले खुसी पार्न बोल्नुपर्छ भन्ने खालको सोच कृष्णप्रसाद भट्टराईको पनि थिएन। त्यस्तै यिनको पनि के छ भने केमा खुसी हुन्छ केमा दुखी हुन्छ मतलब छैन, मनमा जे आयो त्यही बोलिदिने काम यिनले गरेका थिए। जसले गर्दा उनले अहिले पनि के गर्दैछ भने नि, के अरे जस्तै रामको जन्म यहाँ भएको भन्ने कुरा, नेपालमा भएको भन्ने कुरा उनले नेपालमा भएको होस् अथवा तपाईँले भनेको इन्डियाले भनेको ठाउँमा भएको जहाँ पनि अनुसन्धान गर्ने विषय त हो नि त भन्ने उसले कुरा गरिदिए। अर्को कुरा तपाईँले हेर्नुभयो भने तर उनले भारतलाई धेरै प्रशंसा पनि गरेनन्। जब यहाँ के थियो भनेदेखि क्रिकेट खेल्ने बेला एउटा इक्जाम्पल दिएको थियो नि पत्रकारले, क्रिकेटमा त तपाईँले इम्पायरबाट बस्दाखेरि कहिलेकाहीँ एउटाको पक्षमा अलिक बढी उसलाई फल गरिदिने, उसलाई चाहिँ बचाउने, जस्तै इन्डियनहरूलाई तपाईँले अलि बढी फल देखाउनुहुन्छ, चाइनिजहरूलाई चाहिँ अलिक के अरे कम फल देखाउनुहुन्छ भनेर उसले सोद्धाखेरि त्यस्तो गरेको छैन, हामी दुइटैलाई बराबर रूपमा गर्छौँ भनेर उसले भन्यो नि त, दुइटै म त्यस्तो इम्पायर होइन। नेपालले असंलग्न परराष्ट्र नीति अन्तर्गत रहेर चिनसँग गर्ने व्यवहार र उसँग गर्ने व्यवहार समान रूपमा गर्नुपर्छ भन्ने मान्यतामा म हुँ। चिनप्रति भारतको कुरालाई लिएर उसँग हामीले नेगेटिभ पनि हेर्ने होइन र उसले त्यता के गर्थ्यो भने हामीलाई मतलब छैन, हामीलाई त किन दुवैसँग हामीले सहयोग लिनुपर्नेछ। बरु दुई देशका प्रधानमन्त्री अथवा राष्ट्रपतिलाई चीन र भारतकोलाई म सँगै सँगै बसेर तपाईँहरू यसमा वार्ता गर्नुहोस् है भनेर भन्न पनि सक्छु भनिदिएपछि के भने जसरी लिङ्क लगाइदिन सक्छु तपाईँ दुईजनाको बिचमा भन्ने कुरा गरेँ। र उसले अर्को एउटा कुरा गजबको कुरा के गरेर थाहा छ, हामी त गरिब भयौँ भयौँ, हेर्नुहोस् त्यो प्रविधिको विकास होइन ले गर्दाखेरि पश्चिमाहरू धेरै अगाडि बढे, त्यो प्रविधिलाई यहाँ ल्याउन दिएन, त्यो प्रविधिले यहाँको जुन पुरानो मौलिकता थियो त्यसलाई नष्ट गरिदियो। त्यो नष्ट हाम्रो मात्रै गरेको होइन, त्यो भारतको पनि मौलिकता नष्ट भयो, चाइनिजको मौलिकता नष्ट भयो। दुइटै देशको जनसङ्ख्याको सदुपयोग गर्न दिइएन। हेर्नुहोस् है, दुइटै देशको जनसङ्ख्याको रूपमा त धेरै राम्रो थियो, तर त्यो सदुपयोग गर्न दिएन। तपाईँहरू दुइटै देशलाई घाटा भयो, अलि सँगसँगै भने भारतलाई पनि घाटा भयो, चिनलाई पनि घाटा भयो, दुइटै पीडित देश हो। दुइटै पीडितमा पछि हामी त सानो देश, त्यही दुइटा बिच हामी त्यसै पनि पीडित भयौँ भन्ने कुरा गरेर यति मिठो दुइटै देशको पक्षमा कुरा गरिदिएर पश्चिमाहरूको विरुद्धमा उसले कुरा गरिदिएका छन्। त्यसले गर्दा के भने हाम्रो त्यो भारतीय पत्रकार जो थियो उसले जुन जुन कुरा खुस्काएर अलिकति केही आफू हाबी हुनुहुन्छ, कहिलेकाहीँ के हुन्छ नि दुईजना मध्येमा इन्टरभ्यू दिने र इन्टरभ्यू लिने बिचमा को चाहिँ बेकुफ भयो भन्ने खालको हुन्छ नि, अनि को यसमा होइन कसै खुसी हुने अथवा पर्ने हुन्छ नि, यसो भन्छ हामी पऱ्यो भने। अनि त्यो भारतीय पत्रकारदेखि के भने बिचबिचमा ऊ चाहिँ परेको छ क्या यस्तो गरेर। अनि उसलाई चाहिँ के भने ओहो अब यसलाई के सोध्ने, सबै कुरा कण्ठ छ, सबै कुरा उसले बताइदिइरहेको छ, थपेर बताइदिइरहेको छ। भनेपछि हाम्रो नेपालको प्रधानमन्त्रीलाई अब भारतीयले हेर्दाखेरि यो प्रधानमन्त्री मात्रै होइन रहेछ, यसलाई यो हिस्टोरियन पनि रहेछ, इतिहासकार पनि रहेछ, इतिहासको पनि यो नलेज भएको रहेछ। इतिहास मात्रै होइन, हिन्दू धर्म ग्रन्थको बारेमा पनि यसलाई डिटेलमा जानकारीहरू रहेछ। यसमा हामीले उसँग बहस गर्नको लागि धेरै सोचे सम्झेर उसको बारेमा कुरा गर्नुपर्छ भन्ने कुरा एक कदम पछाडि गरेर उसको अब हामीले थप विश्लेषण गर्नुपर्छ भन्ने कुराको नलेज ज्ञान भारतीयहरूलाई दिन यो उसले सफल भएको छ।
अब योभन्दा अगाडि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा अङ्ग्रेजीमा अन्तर्वार्ता दिनुभएको छ कि प्रधानमन्त्री केपी ओली एसएलसी फेल समथिङ के भन्नुहुन्छ उहाँको शैक्षिक योग्यता होइन, तर धेरैभन्दा धेरै पढेका प्रधानमन्त्रीहरूको अन्तर्वार्ता हेर्दा र होइन केपी ओलीको अन्तर्वार्ता हेर्दा त्यो जिस्ट कुराहरू, त्यो ज्ञानका कुराहरू, नलेजका कुराहरू चाहिँ सबै फरक आउने गर्छ होइन। केपी ओलीको चाहिँ झन् बढी उत्कृष्ट लाग्यो भनेर सामाजिक सञ्जालमा आज तुलना भएको छ कि।
त्यो तपाईँलाई के लेख्छु भने तपाईँलाई बताइदिउँ, बुद्धले कुन युनिभर्सिटी पढेका थिए भन्छ है, थिएन त। बुद्धले कुन युनिभर्सिटी पढेका थिए भनेदेखि पहिले पहिले के गुरुकुलको शिक्षा हुन्थ्यो, त्यहाँ 1 क्लास 2 क्लास 4 क्लासमा सर्टिफिकेट हुन्थ्यो र हुँदैन थियो नि त।
सही अँ
तपाईँले सुन्नुभयो भने तपाईँलाई सुनाइदिउँ, उनी 3 कि 4 क्लासमा पढ्दाखेरि उनलाई जब पढ्नु के अरे रिजल्ट निक्लिने बेला हो नि, रिजल्ट निक्लिने बेलामा उसको रिजल्ट फेल गर्दैछन् बच्चामा है, ओलीको कुरा सुनाउँदै प्रधानमन्त्रीको।
अँ
अनि उसले बुवालाई गरे, बुवालाई गएर भने बुवा मलाई त यसरी फेल गरिदिए, के भयो भने मलाई त फेल, मलाई त फल्नालाई चाहिँ मेरो नम्बर राखिदिएर उसलाई पास गरिदिएर उसको आफ्नो नजिकको मान्छेलाई मलाई चाहिँ के अरे सर हेड सरले फेल गरिदियो, यो कुरा तपाईँले गएर बोलिदिनु पऱ्यो भनेपछि अनि त्यहाँ त अब उसको त्यति हैसियत त थिएन, तर त्यहाँ फल्ना एकजना मुखिया बाजे थिए, कोही थियो अलि ठुलो मान्छे, त त्यसलाई गएर भन्न त भनेर बाउले भन्यो त्यसलाई गएर भन् भनेपछि छोरो सूर्य 4 क्लास छोरो भयो भने सूर्य गएर त्यो मान्छे हेर्नुहोस् त मलाई यसो गरेर हेड सरले तपाईँले गएर भनिदिनु पऱ्यो, मलाई बाउले पठाएको तपाईँनिर भेट्न भनेर भनेपछि ऊ उठेर तेरो बाउलाई पनि लिएर आयो भने बाउलाई पनि लिएर गएर हेड सरनेरी गएर हेर्न लगाएको छ।
अँ
हेड सरलाई खोइ यसो मार्क्स देखा त भन्दाखेरि होइन जस्तो लेख्यो त्यस्तो रिजल्ट आयो भनेर ऊ चाहिँ न्यु खोज्ने कुरा गर्दै थियो हेड सरले।
अँ
अनि अब तर त्यो मुखिया जो मान्छे त्यहाँको अलि नेता गइसक्यो उसले के गर्यो भनेदेखि खोइ ल्या नि त फाइल हेर्नु भने फाइल पल्टाएर हेर्दाखेरि त उसको नम्बर बढिरहेछ, ऊभन्दा कम नम्बरले भएकोलाई पास गरिदिइसकेको रहेछ।
अँ
अनि हेर त तैँले के गरेको भने त्यसलाई 3वटा घोक्राएर निकालेर त्यो हेड सरलाई त्यहीँ त्यो दिनदेखि निकालिदियो अरे स्कुलबाट। हेर्नुहोस् साँच्चीको घटना हो यो, हेर्नुहोस् है त, यो घटना साँच्चीको हो, हेर्नुहोस् है।
साँच्चीकै हो? अँ अँ
अनि भनेपछि उसले त त्यहाँ विद्रोह गरेका छ नि त। अनि उसले के म यो स्कुलमा पढ्दै पढ्दिनँ भनेर उसलाई अनि अर्को स्कुलमा लगेर बाबुले डर भनेर के अरे यो स्कुलले मलाई बदनाम गर्यो, अब यसले मलाई झन् न्यु खोज्छ यहाँनिर, म त यो स्कुलमा पढ्दै पढ्दिनँ बुवा भनेर बुवाले बाध्य भएर उसलाई अर्को स्कुलमा एडमिसन गर्यो। भनेपछि पहिलेदेखि विद्रोही स्वभावको त थिए नि त होइन, पहिलेदेखि विद्रोही स्वभावको थिए।
अँ
अब यहाँ के देखिन्छ भने जेलमा 14 वर्ष बस्यो भने मैले कुरा ल्याउँदै थिएँ, जसरी बुद्धले वनमा तपस्या गरेर ज्ञान प्राप्त गरे, जेलमा 14 वर्ष बसेका मान्छेले जेलबाट ज्ञान प्राप्त गर्न सके भन्ने इक्जाम्पल मैले धर्मग्रन्थहरू धेरै पढेँ, त्यहीबाट धार्मिक त कुरा भनिसकेँ।
अँ
अब त्यहाँ जेलभित्र रामायण महाभारत लान दिन्थ्यो, तर त्यहाँनिर रातो किताब त लान दिँदैन थियो, मार्क्सवाद लेनिनवादको किताब लान दिँदैन थियो, उसले त पढ्न पाएनन्। तर उनले त्यहाँ के पढ्न पायो भने अक्सफोर्ड डिक्सनरी त्यहाँभित्र लान दियो, त्यो नै उसको लागि अवसर भयो। उनले अक्सफोर्ड डिक्सनरी खर्लप्पै पारेका छन्, इन्टरभ्यू लिनु मात्र है, त्यो अक्सफोर्ड डिक्सनरी खर्लप्पै पारेकोले अङ्ग्रेजी राम्रो भयो। अनि त्यसै गरेर उसले अङ्ग्रेजी राम्रो बोल्न सक्ने भएका छन्, किनभने त्यो अब तपाईँले कोही अन्धो मान्छे हुन्छ नि, आँखा नदेख्ने मान्छे, तर उसले ध्यान केन्द्रित गरेर धेरै विद्वान भएको देख्नु भएको छ घटना। किन त्यो एउटा कुनै घटनामा परिसकेपछि एउटा आँट गरेर म यो गर्छु भन्ने सङ्कल्प गरेपछि त्यो बढी याद हुन्छ क्या मान्छेलाई। उसले पनि म भविष्यमा नेता हुन्छु, म भविष्यमा ठुलो मान्छे हुन्छु भन्ने जुन उनको चिना देखाइ कुरा छ नि त, जन्मिने बित्तिकै यो चाहिँ अब ठुलो मान्छे हुन्छ भनेर भनिदिएका थियो अरे त्यहाँनिर। हेर्नुहोस्, अब त्यो कुरा त उसलाई पनि सुनाइएको थियो, तँ त ठुलो मान्छे हुँदैछ भनेर होइन। हाम्रो हामी म पढ्ने स्कुलमा एउटा मान्छेले के गर्थ्यो अरे भनेदेखि यस त्यो 9-10 पढ्दाखेरि बोर्डमा क्या, बोर्डमा धक्का लगाउने, बोर्डमा फर्स्ट सेकेन्ड थर्ड एसएलसीमा गर्नुपर्ने, अनि बोर्डमा धक्का लगाउनुपर्छ भन्थ्यो नि त्यतिखेर त। अनि उसले के गर्थ्यो थाहा छ, अनि कालो बोर्ड हुन्थ्यो नि त्यो काठको बोर्ड राखेको हुन्थ्यो, अनि उसले गएर यसो गरेर बोर्डमा धक्का लगाउँथ्यो अरे यसरी, म चाहिँ बोर्डमा धक्का लगाउँछु भनेर जहिले पनि गएर त्यो बोर्डमा, कालो बोर्डमा यसरी ठेल्थ्यो अरे कि म यो बोर्डमा धक्का लगाउँछु नभन्दै उ त्यो एसएलसीमा बोर्ड थर्ड भयो क्या। त्यो के त एउटा हुन्छ नि मान्छेले यो गर्छु गर्छु भने त्यो पुग्छ अरे भन्ने हुन्छ क्या। त्यस्तै हो केपी ओलीले पनि सत्तामा पुगे, तर उनले तपाईँले भने जस्तो अङ्ग्रेजी यस्तो राम्रो बोल्नुको मतलब डिक्सनरी जान दिएको थियो जेलभित्र, त्यो उनले पढ्ने अवसर पाए। 14 वर्ष जेल बस्दा उनले त्यो धेरै पढे, त्यही भएर अहिले उनले सीता के अरे त्यो गायत्री मन्त्रको लेख्ने काम पनि यही नेपालको कोशीमा होइन भएको भन्ने उसले भन्न सक्ने पनि त्यही जेलभित्र पढेकोले हो, र यो अङ्ग्रेजीमा भाषण गर्न सक्ने पनि त्यो जेलभित्र डिक्सनरी पढेकोले हो।
ओके, म अघि यहाँ आउँदै गर्दाखेरि एउटा अन्तर्वार्ता भइरहेको थियो यहाँको, यहाँले बडो गजबको विश्लेषण गर्दै हुनुहुन्थ्यो कि हामीले अथवा भनौँ केही विश्लेषकहरूले आकलन के गरेका थिए भने भारतको काखमा बसेर चाहिँ भारतको काखमा खेलेर केपी ओलीले संसद विघटन गरे भन्ने चाहिँ खालको विश्लेषण थियो। तर यहाँले चाहिँ भारतलाई संसद विघटन गर्छ भन्ने थाहै छैन, केपी ओलीले चाहिँ अमेरिकाको इसारामा अथवा अमेरिकालाई चाहिँ जानकारी थियो, अमेरिकाको सहायतामा चाहिँ यो संसद विघटन गरेका हुन् भन्नुभयो होइन, खास त्यो सत्य हो?
हजुर हो त, किनभने तपाईँलाई थाहा के थियो भने भारतले उसलाई पत्याइरहेको थिएन र यसलाई पनि सहयोग गरौँ र प्रचण्डलाई पनि सहयोग गरौँ भनेर प्रचण्डलाई 19 बुँदे प्रतिवेदन हाल्न लगाउनु त भारतै हो। हेर्नुहोस्, 19 बुँदे प्रतिवेदन हालेर उसलाई चाहिँ गलाउनु पर्छ भन्नेमा गइरहेको अवस्थामा पछिल्लो अवस्थामा ओलीजी भारतसँग नजिक हुन खोजे, तर भारतले त्यही पनि के गर्यो भने के गर्छ के गर्छ, दुईवटा बिना झगडा लगाउँ, दुइटै एकअर्कामा आक्रोशित भएपछि कुनै पनि कुरा गर्छन्, जे गरून् तर यिनीहरू फुटुन् भन्ने सोचमा थियो। तर संसदै यसले विघटन गर्छ भन्ने उसले सोचेकै थिएनन्। हेर्नुहोस् है, न त तपाईँले अहिले हेर्नु, अहिले भारतका निकट भएका जुन तपाईँले रहेका मान्छे अथवा भारत निकट भएका लबी भएका पार्टी, राजनीतिक पार्टी मान्छेहरू अहिले संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने लागिरहेछन् नि, यो भङ्ग गरेको ठिक छ भनेर बोलेको छ नि त, बोलेको छैन नि, बोल्न पनि दिएको छैन। तपाईँले हेर्नु न, अब त्यो रणनीतिमा जुन भारत गएको छ त्यसले गर्दा भारतलाई त यो के गर्छ भनेर थाहा थिएन, झ्याप्प के अरे भङ्ग गर्दैछु, ए ल ठिकै गरेछ, यसलाई हामीले आक्रोशित बनाएको चाहिँ फाइदा भयो भने, तर हामीले भनेर त गरेको होइन यसले भने यसले यो हामीले यसलाई आक्रोशित बनायौँ अथवा दुइटालाई प्रचण्ड र उसलाई बिचमा मुठभेड गरायौँ, दुइटालाई जुधायौँ, यो जुधाइको परिणाम यो भन्ने उसलाई भयो। तर यही परिणाम गर्छ भन्ने थाहा थिएन उसलाई, के गर्छ भन्ने थाहा थिएन। अनि त्यो के अरे संसद भङ्ग गरेर नयाँ कुरा ल्याइदियो। त्यो संसद भङ्ग गराउने कुरा चाहिँ भारतलाई भन्दा बढी अमेरिकालाई थाहा थियो, त्यो भन्नु अमेरिकालाई थाहा थियो।
अमेरिका
अमेरिका किन कुनै न कुनैसँग नगरिकन घटना उनीहरूले गर्दैन, तर अमेरिकासँग पनि उसको रिलेसन राम्रो एमसिसीको कारणले गर्दाखेरि म
एमसिसीको कुरा ठ्याक्कै जोडिहाल्नु भयो होइन। एमसिसी यो संसद विघटन भए पश्चात होइन एउटा अचम्मको कुरा भयो क्या, 2/3 संसदले चाहिँ तपाईँको एमसिसी अनुमोदन गर्नुपर्ने शर्त अमेरिकाले राखेको थियो, तर संसद विघटन जस बहुमतले गर्दा एमसिसी चाहिँ संसदबाट अनुमोदन गर्नुपर्छ भन्ने उनीहरूले माग राखेको थियो होइन।
बहुमतले गर्दा पनि भयो, 51%ले।
तर संसद विघटन भए पश्चात नेपालस्थित अमेरिकी राजदूतावासले चाहिँ के एउटा ऊ जारी गर्यो भने ढिलो भइसक्यो, अब नेपालले छिटो एमसिसी पास गर्नुपर्छ, नत्र एमसिसीको फाइदा चाहिँ लिन सक्दैन नेपालले भनेर उनीहरूले त्यो बोलेको छ कि होइन। त्यो कि त अमेरिकी दूतावासलाई चाहिँ संसद विघटन भएको जानकारी नभएको हो कि अथवा अब उनीहरूले चाहिँ संसदबाट चाहिँ यसलाई अनुमोदन गर्नु पर्दैन, जसरी पनि यसलाई लागू मात्रै गरे हुन्छ भन्ने पक्षमा चाहिँ गएको हो त, एमसिसी चाहिँ जसरी पनि लागू मात्रै गरे हुन्छ भन्ने पक्षमा गएको, यसको अन्तर्सम्बन्ध के हो?
होइन, उसले चाहिँ यस्तो, उसले चाहिँ एमसिसीको कुरा उठाइदियो किनभनेदेखि अथवा तपाईँले अहिले अमेरिकाले यो काम गर्दैछ भन्ने जानकारी बाहिर मिडियामा भइदियो भने त, बाहिर मान्छेलाई भन्ने हो भने त फेरि अमेरिकाले हस्तक्षेप गर्यो भने आरोप लाग्छ। अनि अमेरिका हामीलाई तिमीले के गर्दैछ थाहा छैन, तर यो छिटो गर भने, तर उसले के भने डेडलाइन त तोकेको छैन नि त, यति मितिसम्म गरिसक होइन हुँदैन भनेको छ त, ढिलो भइसक्यो मात्रै भन्छ।
छैन।
ढिलो भने कति कहिले हो त, ढिलो भने कहिले हो कहिले हो, त्यो भेग छ त्यहाँ होइन, शब्दहरू यति मितिभित्र गर भनेको भए एउटा कुरा हुन्थ्यो। तर उसले के भने एमसिसीलाई पनि छुस्स उठाइदिइरहेको छ क्या, तिम्रो एमसिसीको कुरा उठाइदिइरहेको छ, उठायो मान्छेको दिमागमा एमसिसी पनि घुसाइदियो, तर ढिलो भइरहेको छ भनेपछि भनेको के भने एमसिसी रोकिएको छैन है भन्न खोजेको पनि हो त्यसले। फेरि अब मान्छेले के अब एमसिसीको डेडलाइन गयो अब यो हुँदैन भन्ने कुरा जुन मान्छेले सोचेका छन् भनेदेखि होइन, ढिलो मात्रै भएको हो, हामी दिन सक्छौँ, फेरि तिमीहरू आयो भने गर्न सक्छौँ भन्ने खालको यसले एउटा म्यासेज पनि छोडिदियो। त्यसले एमसिसीको मुद्दा अहिले पनि नेपालमा कायमै छ भन्ने म्यासेज गयो होइन।
कि त संसद पुनर्स्थापना हुनसक्छ है भनेर त्यो मेसेज पनि दिएको हो।
त्यही त होइन
अब संसद पुनर्स्थापना हुनसक्छ, तिमीहरू चाहिँ रेडी भएर बस है एमसिसी पास गर्न भनेको पनि हुनसक्छ नि।
होइन। अब त सुन्नुहोस्, जब तपाईँलाई अर्को बताइदिउँ, संसद पुनर्स्थापना कुन अवस्थामा हुन्छ भने यदि निर्वाचन आयोगले दुईवटा पार्टीलाई फुटाइदियो भने, विविध रूपमा दुईवटा दुईवटा पार्टीलाई भिन्दै भिन्दै दिन सक्सेस भयो भने बल्ल संसद पुनर्स्थापना हुन्छ।
निर्वाचन आयोगले त्यो फुटाउन नसक्ने स्थिति भयो भने तिम्रो दुईजना अध्यक्ष बसेरै गर्नुपर्छ भन्ने जुन कुरा अहिले नयाँ कुरा ल्याइरहेको छ, त्यसैले के अरे माधव कुमार नेपाल अध्यक्ष हामी मान्दैन निर्वाचन आयोगले भनिरहेको छ, त्यो अन्तरिम विधानमा यो छ भन्दैछन्। र भटाभट फेरि केपी ओलीले केन्द्रीय सदस्य थपेका थपै छन् फेरि होइन, थपेका थपै छन् होइन, थपेका थपै।
2500 पुर्यायो अरे।
यी सबै कुराले गर्दा के देखिन्छ भनेदेखि त्यो दुईटाको बिचको अन्तर सम्बन्ध छ है त्यहाँ। किनभनेदेखि उसलाई एमसिसी पास गराउनलाई उसले अब केपी ओली र नेपाली काङ्ग्रेस मिल्यो भने मात्रै पनि पास गराउन सक्छ, बहुमत ल्याएर गराउन सक्छ। एमसिसी पास गराउनलाई अमेरिकाले भारतलाई रोक्नु छ है, यो हामीले भनेर भङ्ग गरेको तिमीहरू बाटो हुन्छ नि चुप लाएर बस, पहिले यो संसद पूर्व हुन्थे अनि यो ओली र के अरे देउपाको मिलेर मेरो यो एमसिसी पास हुन्थ्यो, त्यसपछि पछि तिमीहरू त्यसै गर भने पनि भन्न सक्ला। एक कुरा दुईवटा होइन, एक दिन त यो कुरा गर्दैन भने कहिलेकाहीँ हामी गाउँघरमा खेताला तिमीहरू आज खेती रोपाइँ गर्ने होइन, आज मेरो रोपाइँ गर्ने भोलि तिम्रो गर्ने भन्ने हुन्छ नि त। अब त्यसै गरी अमेरिकाले के गर्न सक्छ भनेदेखि पहिले एमसिसी पास गराउनु, अहिले नै यो दुईवटा मिलेर सकिन्छ, देउपा र ओलीलाई मिलाइदियो भने त एमसिसी हाम्रो पास हुन्छ, पहिले त्यो पास हुन दिउँ, त्यस पछाडि फेरि यिनीहरूको बिचमा आन्दोलन गराइदिउँला के छ र भनेर उसले त्यो पनि गर्न सक्छ। तपाईँलाई थाहा छ फेरि के छ, यो एमसिसीको जुन मैले भन्न छु नि, एमसिसीको त गरिबी निवारणको लागि हो भन्छौँ नि, तर गरिबी निवारण भन्दा पनि यो भारत निवारण बढी हुन्छ यसबाट हेर्नुहोस्, फाइदा गर्ने गरी हुन्छ।
भारतलाई फाइदा गर्ने,
किनभने जुन सबै अब पानी त बगेर गयो गयो, बनाएको उत्पादित गरेको बिजुली पनि बुटवल हुँदै गोरखपुरतिर लाने भयो, मुख्यतः त्यसै प्लान छ। अब युरोले कति डिजाइन गरेर एमसिसीको उसमा गोरखपुर लाने बना भनेर नेपालको नेताहरूलाई कति प्रभावित गर्यो, कर्मचारीलाई कति प्रभावित गर्यो, त्यसको एउटा भिन्नै कहानी छ फेरि हेर्नुहोस् है। अनि त्यसमा ऊ सक्सेस भएको छ भने यो त के चाहियो भने भारतलाई पनि चाहिएको छ, अमेरिकालाई पनि चाहिएको छ होइन, यहाँको इलेक्ट्रोनिक उता जाओस् भने उसले भारत तिमीहरूलाई पनि यति सहयोग गरिदियो भन्ने पनि भएको छ। यी सबै कुराहरूको भित्री रहस्य चाहिँ के छ भनेदेखि अमेरिकाले जुन गोटी चालेको छ त्यो अनुसार भङ्ग भएको हो, अनि अमेरिकाले कोही गोटी अनुसार चल्न सक्छ। अमेरिकाको प्रभाव नेपालको सेनामा, नेपालको के अरे अदालतमा, नेपालको निर्वाचन आयोगमा सबैतिर उसको आफ्नो पहुँच उत्तिकै छ जति पहुँच हामीले भारतीयहरूले गरेका छन् अथवा चाइनिजहरूले पनि आफ्नो पहुँच बढाइरहेको स्थितिहरू छ। अब यहाँ के देखिन्छ भने
अघि एउटा अचम्मको कुरा जोड्नु भएको थियो अघिको अन्तर्वार्ता, म तल बसेर सुनिरहेको थिएँ। नेपालमा चाहिँ संसारकै दोस्रो ठुलो एम्बेसी चाहिँ अमेरिकाले बनाएको छ होइन, यसको रहस्य के हो भन्दै हुनुहुन्थ्यो। खासमा केही रहस्य छ नेपालमा? मतलब सबैभन्दा सानो देशमा चाहिँ सबैभन्दा ठुलो एम्बेसी बनाउनुको रहस्य चाहिँ के हो?
हो किनभने अब यो रहस्य भनेको के भनेदेखि भविष्यमा नम्बर 1 हुन खोजिरहेको चाइनालाई नम्बर 1 हुन नदिनको लागि तिब्बतको सवालमा अथवा ताइवानको सवालमा, दुईटा सवालमा चीनलाई कमजोर बनाउनको लागि नेपालको भूमि प्रयोग गरेर नजिकको भूमि, नेपालको भूमि नजिकबाट प्रयोग गऱ्यो भने कतिपय दूरबिनहरू, कतिपय इलेक्ट्रोनिक सामान यस्तो हुन्छ कि नजिकबाट त्यहाँको सबै गतिविधि थाहा पाउन सकिन्छ नि त। अनि त्यो नेपाल भयो। अब यो नेपालको लागि भनेर उसले त्यो ठुलो दूतावास बनाएको, एउटा कोठा भाडामा लिएको भने एउटा घर भाडामा लिएको पनि हुन्थ्यो, तर ठुलो क्षेत्रफल लिएर ठुलो जुन बनाएको छ त्यसभित्र केही गोप्य कुराहरू राखेर त्यसले गर्ने भनेको चाइनाकै वाच हो, चाइनाको गतिविधिलाई वाच गर्ने त्यो बनाएको, त्यो त देखाएर हामी भन्न सक्छौँ। र चाइना भविष्यमा एक नम्बर नहोस् भन्ने उसको सोचाइ छ। चाइना त्यही भएर डराएर पनि नेपालमा बढी हस्तक्षेप गरेर एक चीन नीति नेपालले मानिरहोस्, अमेरिकाको गतिविधि यहाँ नबढोस् भन्ने चाहना छ होइन। अब तपाईँले मैले त्यसमा एउटा कुरा अझै थपिदिन्छु, नेपालमा भएका भुटानी शरणार्थीहरूलाई पनि धेरैलाई लग्यो नि त अमेरिका, किन लग्यो भन्दा त्यहाँखेरि मैले कहिलेकाहीँ भन्ने गरेको थिएँ नि, त्यसै होइन सेना पछि भविष्यमा सेनामा युज गर्ने, स्थल मार्गबाट सेनामा चाइनासँग लग्नु पऱ्यो भने यहाँ भुटानी जिनहरू काम लाग्छ, यिनीहरूलाई अग्र पङ्क्तिमा राखेर।
अनि त्यो त भुटानी के भने उनीहरू त सबै नेपालीहरू नै हुन् नि,
त्यही पनि त भुटानी नेपाली गोर्खाली भनौँ न अब त्यसलाई,
त्यो नागरिकता मात्रै भुटानी अथवा नागरिकता नपाएको भनौँ न, अब शरणार्थी भनेपछि सबैजना गोर्खाली जी नै नेपाली जी नै हो नि।
त्यही त गोर्खाली जिन चाहियो यहाँनिर, त्यो गोर्खाली चिन चाहिने भएकोले उसले त्यसलाई लिएर गयो भन्ने कुरा हो। त्यो यो सबै कुरालाई हेर्दाखेरि के देखिन्छ भने नेपाल चिनको विरुद्धमा अमेरिकाले गर्ने गतिविधिहरूको मुख्य थलो बनाउनको लागि नै अमेरिकाले विश्वको दोस्रो ठुलो दूतावास यहाँ बनाएको त हो। अब त्यो बनाउँदा बनाउँदै
तर अमेरिका के भन्छ चिनको आर्थिक गतिविधि र नेपालको जुन तपाईँले भन्नु नि नेपाल यहाँनिर भएको अमेरिकन एम्बेसीको कुरा भएन, त्यो डिस्टेन्स त फरक छ नि त। चिनको धेरै जसो सबै त्यो इस्ट कोस्टमा बेसी भनौँ कोस्टल रिजनमै केन्द्रित छ उसको आर्थिक गतिविधिहरू, जहाँ चाहिँ साउथ चाइना सीको ऊहरू छ होइन, रेन्जहरू छ, त्यहाँ नजिक त चाइना के भन्छ जापान पर्छ, भियतनाम पर्छ, ताइवान पर्छ होइन।
तपाईँ सुन्नु, तपाईँ कुरा मैले बुझेँ सुन्नु है,
त्यो ठाउँमा चाहिँ उनीहरूको बढी इम्फेसिस नगरेर नेपालमा चाहिँ यहाँ त डेजर्ट भएको यो के भन्छ र
होइन उतापट्टि सुन्नु न, उतापट्टि सुन्नु, तपाईँलाई भन्नु दुइटा कुरा भन्नु। एउटा तपाईँले भन्नु जापानतिर पनि उनीहरूले त्यतातिर पनि आफ्नो सेनाको दस्तावेजहरू राखेकै छ, उतातिर पनि राखेको सबैतिर छ, समुद्रको किनार किनार सबैतिर राखेको छ उसले।
कि यहाँ चाहिँ मिसाइल सिसाइल पनि राख्यो होला?
अनि त्यही त, अनि यहाँ चाहिँ के हो तपाईँलाई बताइदिन्छु क्या, कमजोर ठाउँ हुन्छ तपाईँलाई किन यहाँ राख्यो भन्ने कुरा भन्छु। तपाईँ रामायण एकपल्ट सुन्नुहोस् क्या, रामले कतिपल्ट मार्न खोज्दा रावणलाई मार्न सकेको थिएन। अनि विभीषणले के भन्थ्यो भने त्यसको नाइटोमा छ क्या मृत्यु, अनि नाइटोमा हान्न त्यहाँबाट बल्ल त मर्छ, कहाँ घाँटी काटेर मर्छ भनेपछि अनि नाइटोमा कसरी तिर हाने भक्लक्क ढलेर मरेको हो नि त्यो त। तपाईँले त्यो त कहानी तपाईँ सुन्नुभएको छ। त्यस्तै चाइनाको कमजोरी भनेको तिब्बत पनि हो क्या। अनि त्यो कुनै न कुनै एउटा कमजोरीमा हान्नुपर्ने हुन्छ नि त। अनि तिब्बत कमजोरी हो चाइनाको। अनि त्यो तिब्बतमा उनले तिब्बतीहरूलाई जति बाहिर गएर बसेका छन्, अहिले तिब्बतको चुनाव भइरहेछ नि त, तिब्बतको सरकारै बाहिर बसेर बनिरहेको हुन्छ, दलाई लामा कहानी तपाईँले सुन्नुभएको छ। अनि तिब्बतीहरूलाई आफ्नो पक्षमा पारेर तिब्बतको भिन्दै कानुन अमेरिकाले बनाइदिरहेको छ। भनेपछि उसले त के भने तिब्बत उसको कमजोरी हो भन्ने थाहा पाएर, जसरी रावणको कमजोरी नाइटो हो भनेर थाहा पाएको जस्तै तिब्बत कमजोरी भएकोले यहाँनिर सबभन्दा ठुलो दोस्रो ठुलो दूतावास बनाएको, किन यहाँबाट तिब्बत त नजिक छ। त्यो घटना हो क्या, त्यो कारण चाहिँ त्यो भन्ने खोजेँ मैले।
तिब्बतलाई त्यो चाइनाले निलेको हो, जसरी जम्मू कश्मीरलाई चाहिँ इन्डियाले निल्यो त्यसै गरी,
यसो हेर्नुहोस्, चाहिने म तपाईँलाई त्यही त म त्यही त यति राम्रो तिब्बत हो, तिब्बतको स्वतन्त्रता, त्यहाँको के अरे त्यहाँको अवस्था, त्यहाँको के अरे धार्मिक संस्कारहरू, भोटसँगको रिलेसन नेपालको त पहिले भारतभन्दा पनि ठुलो भन्नुभयो त्यसले।
किनभने तिब्बत पनि त एउटा सोभरेन टेरिटोरी थियो भन्छ नि पहिला। नेपालको आर्मीहरू त त्यहाँ परेड खेल्थे भनेर त मलाई केही विश्लेषकले भन्नुभएको छ।
त्यही होइन, जङ्गबहादुरको पालामा युद्धै भएको थियो पहिले, के अरे तपाईँ बहादुर शाहको पनि युद्धै भएको हो होइन, पटक पटक भोट
तपाईँको मोहन शमशेरको पालासम्म चाहिँ त्यो के के रीतिरिवाज अनुसार कुतहरू तिर्न होइन, त्यो यहाँ चढाउन राजाको पाउमा चढाउन पनि ल्याउँथे अरे।
जान्थ्यो, त्यो नियमहरू छ। तपाईँले यता हेर्नु न, बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि नेपालमा उसले के भनेको थियो नि, भुटान, सिक्किम, नेपाल र तिब्बत यी चार देशको बफर स्टेट बनाउनुपर्छ। यो चार देश दुईवटा देशबाट कुनै पनि बेला जे पनि हुनसक्छ, चार देश जसरी सार्क मुलुक भने जस्तै यो चार देशको एउटा भिन्दै सञ्जाल बनाउनुपर्छ भनेर उसले भने। उनका त के अरे उनका भाइले पत्रिकामा छापिदिए। अनि उनी कता विदेश जान कता जान आँट्यो, एयरपोर्टमा जाँदै थियो अरे। अनि भारतीय राजदूत कुदेर त्यो पत्रिका लिएर गयो, तपाईँले भनेको हो भन्दै गएर क्या, प्लेनमा चढ्न आँटेको मान्छेलाई कुदेर गएर कति नै ठुलो इम्पोर्टेन्ट भनेर यो यस्तो छापेको छ तपाईँको भाइको पत्रिकामा, यो कुरा तपाईँले भनेको हो। अनि उसले भने मैले भनेको त होइन, हेर्नुहोस् है, मैले भनेको त होइन, तर यसमा के गल्ती गरेर कुरा त ठिकै हो भन्ने भएर क्या, कुरा ठिकै हो भन्ने पछि त्यस पछाडि उनको उल्टा गन्ती सुरु भयो बिपीको, भारतले ए यसले त यसो गर्ने रहेछ भन्ने कुरा।
बिपीको।
अनि त्यसै भइसकेपछि भारतले मात्रै भएन, चिनको पनि सहयोग प्राप्त हुने भयो। चिनलाई तिब्बत चाहिएको थियो। चीन र भारत बिचमा एउटा जेन्टलम्यान एग्रिमेन्ट के भएको थियो भने नेपालको अथवा तिब्बतको अथवा तपाईँले भनेको के अरे भुटान अथवा सिक्किम चारवटा मध्ये भुटान के अरे नेपाल र सिक्किममा तपाईँ जेसुकै गर्नुहोस् भारत, चिनले भन्दै थियो, तिब्बत हामी लिन्छौँ, तिनवटा देशमा तपाईँ जेसुकै गर्नुहोस् है, तिनवटा देशमा तपाईँ जेसुकै गर्नुहोस् भनेर भनिदिएपछि अनि उसले सजिलै तिब्बत लिएको थियो चिनले। चिनले तिब्बत लिँदा भारतले केही बोल्दैन, सिक्किम भारतले लिँदाखेरि चिनले केही पनि बोल्दैन होइन। अब यस्तो हिसाब तपाईँलाई मैले पहिले पनि भन्ने गरेको थिएँ। त्यसले गर्दा के देखिन्छ भनेदेखि उसले तिब्बतलाई निलेकै हो, तर तिब्बतलाई चिनले निल्न खोज्दाखेरि भारतले तिब्बतलाई सहयोग गर्नुभन्दा त्यतिखेर चाहिँ चिनलाई नै सहयोग गरेको, किन उसलाई नेपाल, भुटान र सिक्किम चाहिएको थियो।
चिन्दैन सकेको।
त्यो यो कुरा त कसले बुझ्ने र, यो कुरा त यसको पनि बहस हुनुपर्छ, यसको उनीहरूको जेन्टलम्यान एग्रिमेन्ट भएको कुराहरूको बारेमा। अहिले तपाईँलाई एउटा कुरा के भन्नु भनेदेखि जवाहरलाल नेहरूले गरेका विभिन्न चिठीपत्रहरूको कुराहरू उनीहरूले पुस्तकको रूपमा बारम्बार प्रत्येक वर्ष एउटा एउटा निकालिरहेछ इन्डियामा। अब त्यो पुस्तकहरूको अध्ययन गर्न म केही एक महिना गएर बसेको थिएँ, अध्ययन पनि गरेको थिएँ होइन। धेरै कुरा नेपालको धेरै कुरा त्यो त के देखिन्छ भनेदेखि बीपी कोइराला अपदस्थ गर्नुमा अथवा नेपालमा बीपी कोइराला त्यो चार बफर स्टेट एक हुनुपर्छ भन्ने खालको सोच राख्ने भएकोले चिनले पनि महेन्द्रलाई सपोर्ट गर्ने भयो, यो त खतम रहेछ भन्ने भयो, भारतले पनि महेन्द्रलाई सपोर्ट गर्यो, किन उनीहरूको उद्देश्य पुरानो भविष्यको उद्देश्यमाथि यसले त आघात गर्ने रहेछ भन्ने भएर बीपी कोइरालालाई माइनस गरेको। त्यसले यो के देखिन्छ भने नेपालको राजनीतिमा, नेपाल मात्रै होइन, तपाईँले अब भुटानकै राजनीति हेर्नुहोस्, सिक्किमकै राजनीति गइसक्यो, भुटान पनि परराष्ट्र नीति सुरक्षा सबै भारतले हेर्छ। अब नेपालको पनि पानी सबै मलाई दे भन्छ उसले चाहिँ होइन, तिमीहरूको पानीमा मलाई हालिमुहाली गर्ने, तिम्रो राजनीतिमा जोसुकै प्रधानमन्त्री हो भन्ने खालको गर्छ होइन। अब यो सबै
त्यो मात्रै हो र नेपालको सेना र प्रहरीलाई पनि त भारतले नै चलाउँछ नि।
अब त्यो त अब किन यहाँको पानी लिनुपर्ने भएपछि यहाँको गर्नु भएपछि यहाँ आफ्नो भएपछि सेना प्रहरी मात्रै होइन, राजनीतिक पार्टीलाई चलाइदिन्छ। यहाँ त मैले कतिको घर खर्च चलाइरहेको छ, कतिको मान्छेहरूको कर्मचारी ब्युरोमा पनि तपाईँले राजनीतिवादी कर्मचारीभित्र पनि कतिपय सचिव भइसकेका मान्छेहरूको अलिकति ब्याकग्राउन्ड पल्टाएर हेर्नुभयो भने त्यो हामी पाउँछौँ। उसले त्यो गर्नु पनि किन हो भनेदेखि उसलाई छिमेकी मुलुकहरूमा आफ्नो विरुद्धमा के गतिविधि भइरहेको छ थाहा पाउनु पर्ने हो।
त्यसको लागि यो देशमा नेपालमा भएका ठुल्ठुला पावरवाला मान्छेहरू, चाहे त्यो कर्मचारी हुन्, चाहे सेना हुन्, चाहे प्रहरी हुन्, चाहे राजनीतिक पार्टी हुन्, चाहे विद्यार्थी नेताहरू हुन्, जोसुकै हुन्, जुनै पनि एनजिओ आइएनजिओ अथवा कुनै नेटवर्कहरूको मान्छेहरू हुन्, यी सबैलाई, सबै खालका मान्छेहरूलाई उनीहरूले आफ्नो नजिक पार्ने र त्यहाँबाट सूचना लिएर आफ्नो विरुद्धमा के भइरहेको छ भने गेम प्लान बनाउने, कथा बनाउने, स्टोरी बनाउने, कसलाई फसाउनु पर्छ, कसलाई अगाडि बढाउनु पर्ने, यो त चलिरहेको छ। अब त्यसै अन्तर्गत अहिले तपाईँले हेर्नु भएन, हिजो अस्ति रका प्रमुखलाई रातिभरि पठाएर राष्ट्रियताको मामलामा खत्तम रहेछ भन्ने बनाइदिएको, फेरि ल्याएर अहिले इन्डियन इन्टरभ्यू ल्याइदिएर फेरि राष्ट्रियता बढाइदियो। कसलाई कसरी बढाउनु पर्छ, नेपाली जनता पनि कति बेकुफ हेर्नु न, 10 वर्षमा नेपालीको दिमाग, जनताको दिमाग चेन्ज गरिदिन भारतले सक्छ के, 10-10 वर्षमा, 12-12 वर्षमा
10 वर्ष हो र महिना महिना महिनामा चाहिँ चेन्ज गर्न सक्छ नि।
अहिले चेन्ज गरेको।
अस्ति चुच्चे नक्सा जारी गर्दाखेरि केपी ओली हिरो भने, संसद विघटन गर्दाखेरि फेरि केपी ओलीलाई गाली गरे, अब अहिले फेरि केपी ओलीलाई सपोर्ट गरेका छन् होइन। जनताको त्यो इमोसन त एक क्षण क्षणमा परिवर्तन हुन्छ नि।
त्यही त,
हामी नेपाली जनता अलिक बढी बेसी भावनात्मक पनि छौँ नि त।
त्यही त बढी भावनात्मक भएकोले पनि हो। तर त्यही पनि सिङ्गो सत्ता परिवर्तन गराउनको लागि चाहिँ 10-12 वर्षभित्र उसले डिजाइन गरेको हुन्छ के। तपाईँलाई रहस्यको कुरा बताउँ है, नेपाली काङ्ग्रेसलाई अगाडि बढाएर भए पनि अथवा एमालेलाई अगाडि बढायो भने राष्ट्र संस्थाको अन्त्य गराउन सक्थ्यो नि त। राष्ट्र संस्थालाई के अरे चाइनाले सपोर्ट गरेर थाहा पाएपछि उसले के गर्यो भने चाइनाकै नेताको नाउँमा पार्टी, माओवादी पार्टीलाई सहयोग गरेर चाइनिजहरूले पनि उसलाई उसको आश गर्छ। उस उद्देश्य उसको राष्ट्र संस्थालाई अन्त्य गराउनु थियो भारतको, यहाँ हेर्नुहोस्। तर भारत त्यसमा चाहिँ चाइनिजहरू चनाखो भएर फेरि सहयोग नगर्लान् भनेर त्यहीँको माओवाद भन्न, अब त्यो माओ सेतुङको नाउँबाट माओवाद भन्ने सिद्धान्त उसैको सिद्धान्त भनेर देखाएर उसैको सिद्धान्त लिन लगाएर प्रचण्ड कम्पनीलाई अथवा होइन भूमिगत कालमा 10 वर्ष माओवादी जनयुद्ध गर्दाखेरि भुलियो क्या चाइना पनि राष्ट्र संस्थालाई अन्त्य गर्न खोजेको थियो, भविष्यमा मलाई नै घाटा हुन्छ भन्ने कुरा उसले चिनले बुझेन। चिनले के भने हाम्रो माओवादको प्रचार त्यो भइरहेको छ, भारतले सहयोग गरेको ठिक भएको छ भने उसले लिबरल रूपमा लियो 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 लियो, तर त्यो माओवादलाई त भित्रदेखि राष्ट्र संस्थाको अन्त्य गराउनुसम्म मात्रै यसले युज गर्ने रहेछ भारतले भन्ने त्यो कुरा बुझेन। त्यस पछाडि उसले लिन खोज्यो, तर यहाँ पनि भत्ताभुङ्ग बनाइदियो। भनेपछि माओवादको नाउँ बाहेक अर्को कुनै पार्टीको नाउँबाट यो गर्न लगाएको भए भारत के चिनले पहिले पनि राष्ट्र संस्थालाई बचाउन धेरै भूमिका खेल्थ्यो होइन। तर माओवादकै नाउँबाट भएकोले आफ्नो आफ्नो के मैले तपाईँलाई भनेको हुन्छ नि, प्रचण्डको फोटो माओसेतुङको जुन त्यहाँनिर भएको जुन सङ्ग्रहालय छ त्यसमा उसको ठुलो फोटो बनाएर राखेको रहेछ के चाइनामा। अनि त्यो फोटो किन राखेको भने त्यो सङ्ग्रहालयको प्रमुखलाई सोद्धाखेरि हाम्रै माओको पार्टीको त्यही नाउँबाट पार्टीको अध्यक्ष भएकोले त्यो फोटो राखिएको भनेका छन्। भनेको के चीनले के गर्यो भने अवरोध गर्दैन भन्ने सोचेर नयाँ खुरापात दिमाग माओवाद भन्ने पार्टीलाई नै हतियार दिएर के के गरेर माओवाद माओवादी भने चाइनिजहरू खुसी पनि भए हाम्रो सिद्धान्त ल्यायो भनेर। तर भित्रभित्र चाइना इन्डियनहरूले के गर्यो भनेदेखि राष्ट्र संस्थालाई अन्त्य गर्न यिनीहरूलाई युज गरे। त्यसैले माओवाद पनि युज भयो भने सशस्त्र आन्दोलन कम्युनिस्टलाई पनि युज गरे भने दक्षिण एसियाका कम्युनिस्टहरू बिक्री हुन्छन्, यिनीहरूलाई युज गर्न सकिन्छ भन्ने दृष्टिकोण चाहिँ देखियो।
अब राज संस्थाको कुरा निकालिहाल्नुभयो, यहाँले लामो समयदेखि राज संस्थाको बारेमा बोल्दै पनि आउनुभएको छ होइन, आफ्ना विश्लेषणहरूमा चाहिँ राज संस्था फर्किन्छ भन्ने खालको पनि कुराहरू गर्नुभएको थियो। भारतले चाहिँ नेपालमा अब राज संस्था चाहेको छ। पहिला उसले हिन्दू धर्म मात्रै यो संविधानमा चाहिँ हिन्दू अधिराज्य होस् नेपाल भनेर चाहिँ चाहेको थियो अथवा हिन्दू राज्य होस् भनेर, तर अब चाहिँ उसले राज संस्था पनि चाहन्छ भनेर यहाँले पटक पटक बोल्नुभएको थियो। तर केही जानकारहरू चाहिँ के भन्छन् भने राज संस्था चाहिँ देखाउने दाँत मात्रै हो, खासमा भारत चाहिँ नेपालमा हिन्दू राज्य होस् भन्ने मात्रै चाहन्छ। उसैले मलजल गरेर उसैले फन्डिङ गरेर यत्रो उ गरेर यत्रा राजनीतिक पार्टीहरूलाई चाहिँ वर्षौँदेखि पैसा दिँदै होइन फन्डिङ गर्दै राज संस्था हटायो, बल्ल बल्ल हटाएको राज संस्था उसले कहाँ फिर्ता ल्याउँछ भनेर पनि बोल्छन्। के छ यसमा तुक होला?
त्यही त राष्ट्र संस्था हटाउने काङ्ग्रेस आयो हो, मोदी होइन भाजपा होइन भन्ने कुरा बुझ्नु पर्यो। त्यही पनि मैले के भन्ने गरेको छु भने भारतलाई हिन्दू राज्य आयो पुग्यो, उसको मूल मन्त्र भनेको मूल बटम लाइन भनेको हिन्दू राज्य हो। अस्ति नै पनि संविधानमा हिन्दू राज्य राखिदिएको भए राष्ट्र संस्था हटाएको उसले welcome गर्थ्यो। अनि त्यही भएर तपाईँले हेर्नुभयो भने हिन्दू राज्य नै उसको मूल ऊ हो, बटम लाइन। तर के छ भने युपीको जुन आदित्यनाथ जुन हुन्छ मुख्यमन्त्री, उहाँले व्यक्तिगत रूपमा राज संस्थासँगको रिलेसन राम्रो भएकोले र युपीको आदित्यनाथ भविष्यको भारतको प्रधानमन्त्री नै हुनसक्छ भन्ने गाईगुई गाईगुई अलिकति ब्याकग्राउन्डमा आइरहेछ। किन अब होइन आउन सक्छन् भन्ने तर यसले के देख्छ भने मोदीलाई उसले भनेको कुराबाट प्रभावित उनी हुन्छन् अथवा आदित्यनाथले भनेको कुरा मोदीले मानिदिन्छन्।
मोदीको सक्सेसर हुन सक्छन् भन्ने आएको छ।
अब यो मानिदिने मामलामा र नेपालमा राज संस्था आयो भने हामीलाई पनि केही फाइदा होला कि भन्ने यदि चिनले सहयोग सोच राखिदियो भनेदेखि त्यो काङ्ग्रेस आयोले अमेरिकासँगको डिजाइन अन्तर्गत नेपालमा राज संस्थालाई हटाएको थियो, तर अब यो मोदीले होइन, नेपालमा हिन्दू धर्मका ठुल्ठुलो सङ्गठनहरू हुन् र राज संस्थालाई कुनै न कुनै रूपमा राखौँ र त्यो पनि चाइनिजहरूको सहयोगमा राखौँ भन्ने रणनीति लिएर 2+1 को रणनीति अन्तर्गत यो आउने सम्भावना बढी भएकोले मैले भनेको, किनभनेदेखि उसले हिन्दू धर्म मात्रै ल्याउन त खोजेका हुन्, तर हिन्दू धर्म ल्याउने क्रममा हिन्दू धर्मको लागि जो जो आन्दोलनमा आइरहेका छन् उनीहरू कतै न कतै राज संस्थालाई पनि ल्याउने पक्षमा गइरहेकोले दुइटै नारालाई सँगसँगै लिएर हिँडिरहेकोले कहिलेकाहीँ के हुन्छ भने दुइटै नारा सँगसँगै लिएपछि त्यो हुलमुलमा त्यो यदि जन्मसङ्ग्रह गराइदियो भने त्यो पनि हालिदिउँ हालिदिउँ भने कसैले सम्झेर हालिदियो भने त्यो पनि पारित भएर गइहाल्छ।
जनमत सङ्ग्रह, राज संस्था र हिन्दू राज्यको मुद्दा उठाएर जति पनि व्यक्तिहरू अहिले आन्दोलनमा आएका छन् नि, यिनीहरूको एजेन्डा भनेकै जनमत सङ्ग्रह गराउने र जनमत सङ्ग्रहबाट चाहिँ हिन्दू राज्य र उसलाई चाहिँ सधैँका लागि विस्थापित गराउने हो भन्ने पो कुरो आयो त।
होइन, उनीहरू यसो छ, उनीहरू जन्म जो अहिले सडकमा छन् नि उनीहरू जन्मसङ्ग्रह चाहँदैनन्। उनीहरूको जन्म सङ्ग्रह भयो भने के हो के हो राजतन्त्र नआउनु सक्छ भन्ने हो त।
आउँदै आउँदैन नि।
त्यही मैले भने, त्यही त भनेको, त्यही भएर तपाईँलाई भने
अब देख्नु भयो भने धेरै मानिसहरू त गणतन्त्रकै पक्षमा रहेछन् भन्ने कुरा त। सडकमा त राजावादीको हुलभन्दा त गणतन्त्रवादीहरूले त सडकै नछोडेको अवस्था छ अहिले।
त्यही भएर तपाईँलाई हेर्नु, राज संस्थाको केही कमजोरीहरू छ, विशेष गरेर पारसले देखाएको कमजोरी अथवा ज्ञानेन्द्रको व्यक्तिगत कमजोरीहरू। तपाईँ हामी बिचमा त कथाहरू धेरै आइरहेको छ नि त।
व्यक्तिगत कमजोरी पनि छ उहाँको।
अनि व्यक्तिगत कमजोरी होइन, तपाईँले त्यो परराष्ट्र मन्त्री आएर भारतले यो नीति भन्दैछ, तपाईँ के गरेर मुन्टो हल्लाएर यसो गरेर पोखरामा बसिराख्ने भन्ने हो त होइन नि त। अथवा तपाईँलाई मैले अर्को कुरा तपाईँलाई बताइदिएको छु, जतिखेर उनले भारतको इसारामा तपाईँ भन्दै है, उनलाई भारतले नै यहाँ ल्याएर यो व्यापारी हो, ज्ञानेन्द्र राजा व्यापारी हो, यसलाई यसो पैसाको लोभ देखाएर आफूले बनाउँछ गर्नु पाइन्छ, अनि ठिकै छ यसलाई पनि राजा बनाऊ भनेर दरबार हत्याकाण्ड गराए पनि यसलाई राजा बनाउनु त ल्याएर राखे नि त, नत्र दरबार हत्याकाण्ड पछि गणतन्त्र त्यतिखेर ल्याइदिएको हुन्थ्यो नि त। तर यसले अलिक ब्यालेन्स मिलाउनु पर्छ भनेर यसलाई ल्याए व्यापारी हो भनेर। अनि यिनले गएर चाहिँ के अरे चाइनालाई पनि सार्कको सदस्य बनाउनु ढाकामा बोलिदिएपछि भारत झस्क्यो भनेको छ नि। यहाँ तपाईँलाई यसको भित्रै रहस्य बताउँछु, यो पनि भारतीयहरूले भनेरै उसले त भनेको।
भारतीयहरूले भनेरै।
हेर्नु अब कसरी भन्यो, मैले त्यही भएर भन्ने गरेको छु, किनभने झापामा यिनी गएका थिए र आरएसएस जुन छ नि ग्रुप, त्यतिखेर त काङ्ग्रेस आईको ग्रुपले आरएसएसको कुरा त सुन्दैन थिए, तर यिनलाई चाहिँ आरएसएसले के भनेको छ भने तिमीलाई भारतले हटाउन खोज्दैछ हेर, तिमीले अब नजिक भएर चिनसँग सम्बन्ध राम्रो राख, चिनको पक्षमा बोल्ने गर, चिनलाई अलिक नजिक न तिमीलाई कुन दिनले हटाइदिन्छ भन्ने कुरा अब आरएसएसले सोझो रूपमा आएर भन्यो, ए हो त भनेर आरएसएसको कुरा सुनेर यिन चाहिँ ढाका गएको चीनलाई चाहिँ सार्कको सदस्य बनाएर भनिदिए।
सुन्दैन थियो।
त्यो भनेको हुरी सूचनालाई अथवा हुरी बतास आयो त्यसले इन्डियामा, त्यसलाई आरएसएसले अथवा त्यो हिन्दूवादीहरूले त्यसलाई थेग्न सकेनन्। अनि काङ्ग्रेस आएको त्यहाँ हाबी भयो, अनि काङ्ग्रेस आएको त्यहाँ त त्यतिखेर चल्थ्यो दादागिरी, अथवा रको हाबी भयो। अनि त्यसले सोधेर त के गरे तपाईँले यो के गर्यो, हामीसँग कुरा गर्दा गर्दा त्यो चिनको कुरा गर्ने के हो तिम्रो पोलिसी, पोलिसी बाहिर ठ्याक्क ल्याऊ भनेपछि अनि परराष्ट्र मन्त्रीलाई जुन पाण्डे परराष्ट्र मन्त्री हुन्थ्यो उनलाई कलकत्ताबाट सिङ्गल प्लेनमा एउटै मान्छे मात्रै दिल्ली लगेर दिल्लीमा मनमोहन अधिक के अरे सिंहसँग भेट गराएर तिम्रो राजाको के हो नीति प्रश्न हुनु पर्यो भनेर तिमी राजाको नजिक हो भन्ने कुरा भएर उसले होइन परराष्ट्र मन्त्री पनि थिए। अनि उनले यहाँ आएर मलाई ठुलो कोसीले लिएर आयो भन्ने आएर गएर राजा त रत्न निवासमा गएर बसेका थिए होइन, रत्न मन्दिर भन्छौँ हामी होइन, पोखरामा बसेका थिए। त्यहाँ गएर राजाले उसलाई गएर राजा हजुर यसरी इन्डियाको यो सन्देश छ, के हो हाम्रो पोलिसी, त्यो पोलिसी उनलाई क्लियर चाहियो अरे अनि छिटो चाहियो भन्दैछ। अँ भने मुन्टो हल्लाएर बसिरह्यो भने मुन्टो हल्लाएर बसेर मस्ती गरेर बसिरहेँ। त्यतिखेर तुरुन्तै कुटनीतिक भाषा बोलेर होइन त्यो हामीले यसो यसो गरेका थियौँ, आरएसएसले भन्न लगाएर गरिदिएको, तर यो त त्यसले हामीलाई बेकारमा फसाइदियो, हामी तपाईँकै लाइनमा छौँ भन्ने गए पनि यो राजतन्त्र आउँदै थिएन हेर्नुहोस्। भनेपछि आरएसएसले त्यसलाई त्यहाँनिर उचालिदियो, अनि भने एउटा उनीहरूले उचाल्ने अर्कोले थेचार्ने, त्यहाँ कम्पिटिसनको राप यहाँ पऱ्यो। अनि यहाँनिर हतपत 12 बुँदे सम्झौता गराएर गणतन्त्रलाई आन्दोलन गर्न लगाएर राज संस्थालाई फ्यालिदियो भारतले। हेर्नुहोस् अब यो घटना तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ त भन्दाखेरि ज्ञानेन्द्र त्यसरी हुनुपर्थ्यो त। ज्ञानेन्द्रले तत्काल त्यहाँनिर टेक्निक लगाएर 15 दिन त पर्खेर बसेको थियो नि त इन्डिया त, के पोलिसी हो। त्यसरी उनले बिचको पोलिसी दिएर अथवा आफै म तपाईँलाई भेट्न आउँछु भनेर गएर भेटेर यस्तो यस्तो भएको मलाई यो कमजोरी भयो, उसलाई भन्न नसक्ने भयो भने आफै जान सक्थ्यो नि त। उसले दाँत कटमा बिछाइहाल्थ्यो, ज्ञानेन्द्र सरकार आफै आफै आउँदै हुन्छ भने त भेट गर्थ्यो। मलाई आरएसएसले यसो भनेर मैले भनेको हजुर त्यो मैले मेरो इच्छा त थिएन, तपाईँहरू बिचमा के गडबड भयो, अब तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु भनेर लु अब हाम्रो बटम लाइन यो भनिदिन्थ्यो, त्यही अनुसार यहाँ आएर गरेको त उनको अहिलेसम्म उनी टिकिरहन्थ्यो हेर्नुहोस्। तर तिनले त्यो ढिलो गऱ्यो नि त। भनेपछि कतिखेर कोसँग के टेक्निक व्यवहार गर्नुपर्छ, कसको कुरा सुनेर कुन कुरा बोल्नुपर्छ भन्ने कुरा हो। अनि अहिले पनि म के भन्छु नि, झापामा बसिरहेको छन् ज्ञानेन्द्र, ज्ञानेन्द्रले कतै फेरि भारतीयहरूले कुनै ग्रुपले आएर फेरि अब यसो गर्नुपर्छ भनेर भनिदिएर अनि फ्याट त्यही गऱ्यो भने फेरि फसाइदिन सक्छन् है, होइन, फेरि फसाइदिन सक्छ।
फेरि फसाइदिन्छ।
किनभने अनि फेरि फसाउँदाखेरि के हुन्छ, हिन्दू राष्ट्र मात्रै। अब यहीँ हेर्नुहोस् है तपाईँले, केपी ओलीलाई अलिकति भारतले हिन्दूहरूले यसो गर नि त,
भारतले राजा बनाउन चाहेको हो भने म राजा बन्न चाहन्न भनेर नि अस्ति कहिले पी खरेल मार्फत सन्देश पठाए भन्ने कुरो पनि आयो नि त, अहिले त व्यापक आएको छ नि त्यो।
त्यही त, त्यो त अब पी खरेल सरले उहाँलाई, पी खरेल सर भनेको अलिकति चाइनिज लबी नजिक भएर चाइनिजहरूको कुरा मार्फतबाट के के हुँदैछ राजाको बिचको कुराहरू उहाँले बढी बुझ्नुहुन्छ होइन। भारतीयहरूसँग अमेरिकनसँग उहाँको रिलेसन त्यस्तो राम्रो छैन है। उहाँ व्यक्तिगत रूपमा म सरलाई चिन्छु, हाम्रो गुरु पनि हो पत्रकारिताको क्षेत्रमा हुँदाखेरि होइन। एनपिआई नेपाल प्रेस इन्स्टिट्युटकोमा डाइरेक्टर हुन्थ्यो पहिले होइन। अनि उहाँ म त्यहाँदेखि एनपिआईले मलाई 2 वर्षको डेनिस स्कुल अफ जर्नालिजमसँग एनपिआईले गर्दा तालिमको 2 वर्षको टट, त्यो मास्टर टट भन्छ त्यो, हाम्रो देशभरिको 14 जना मात्रै ल्याएको थियो पत्रकारहरूले, सिनियर पत्रकारहरूले। हो त्यो तालिममा म पनि थिएँ। त्यसैले म नजिकबाट पी खरेल सरलाई चिन्छु। पी खरेल सरले जस्तै पञ्चायतीहरूले के राजाले कु गरेपछिको जुन एउटा पत्रकारको सङ्गठन बनेको थियो नि, त्यसको अध्यक्ष पनि हुनुभएको थियो, राजाको समर्थकको अध्यक्ष पनि हुनुभएको थियो। र उहाँ अलिक सोबर खालको सज्जन खालको व्यक्ति पनि हुनुहुन्छ। उहाँलाई व्यक्तिगत रूपमा म धेरै सम्मान गर्छु। तर राजाले यो भन्नुभएको थियो भन्ने कुरा उहाँ मार्फत चुनाउने एउटा कुरा हो होइन। तपाईँले अहिले के अरे सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने के के छन् नि होइन, अनि यिनीहरूलाई भन्ने एउटा तहले प्रयोग गरिरहेछन्। राजाले भित्र के गर्दैछन् यी दुइटैलाई थाहा छैन, दुइटैलाई थाहा छैन।
ए दुइटैलाई थाहा छ।
हेर्नुहोस्, राजाले अहिले भित्र के गर्दैछन् भन्ने कुरा राजासँग धेरै पक्षका मान्छेहरू, धेरै नागरिक समाज, धेरै यताउता अरू अरू ग्रुपहरूले सबैले कुरा सम्पर्क गरिरहेका छन्, सबैले आफ्नो आफ्नो किसिमले नजिक हुने प्रयास गरिरहेका छन्। तर राजाले भित्र आफैले के गर्दैछन् भन्ने कुरा कसैलाई थाहा छैन। त्यतिखेर रहेका सबै हर्ताकर्ता भएर बसेका त्यो के अरे इन्डियाको प्रधानमन्त्रीले त थाहा पाउन सकेन के गर्न आँटेछ भनेर होइन। अनि यिनीहरू त्यत्रो खर्च गरेर पुरा नेपालको एक एक मिनट मिनटको रिपोर्ट लिने संस्थाले थाहा पाउन सक्दैन। यिनीहरू त यो बाहिर बाहिर बाहिरबाट एक दिन भेटेको भरमा, 2 दिन कुराकानी गरेको भरमा भित्रको मिसन के हो भन्ने के थाहा पाउनु। त्यसैले गर्दाखेरि भित्रको मिसन के हो भनेदेखि राजाले बुझेका छन् नेपाल, म त के भन्छु, नेपालकै शक्तिले नेपालमा राष्ट्र संस्था ल्याउन सक्दैन, नेपालको शक्ति मात्रै प्रयोग गरेर नेपालमा राष्ट्र संस्था ल्याउन सक्दैनन्।
के हो त खासमा भित्रको मिसन?
नेपाल अथवा भारत एक्लैले पनि नेपालमा राष्ट्र संस्था ल्याउन सक्दैन। जबसम्म भारत र चीनले यो मामलामा राजालाई यो रूपमा ल्याउने कुरामा उनीहरूको अङ्कगणित हिसाब टाकटुक मिल्छ, केमिस्ट्री जब मिल्छ, त्यस पछाडि यो कुन रूपमा आउने भन्ने हुन्छ। अहिले दुइटाको केमिस्ट्री के मिलेछ भने ल नि त राष्ट्र संस्थाको आवाज जुन आइरहेछ त्यसलाई सपोर्ट गरेर जाउँ, हाम्रो कारणले पनि राष्ट्र संस्था आयो भन्ने पार्नुपर्छ भनेर अहिले चाइनाले पनि सपोर्ट गरिरहेछ, भारतले पनि सपोर्ट गरिरहेछ राष्ट्र संस्थावादीहरूलाई। तर कुन रूपमा राष्ट्र संस्था ल्याउने कुरा अहिलेसम्म उनीहरूले डिसिसन गरेको छैन। राजाले देखेको ठुलो ख्वाब होला होइन, तर उनीहरूले सोचेको सानो स्थिति पनि हुनसक्छ। अन्त दुइटाको बिचको दायराको मिड पोइन्ट कहाँ हो भन्ने कुरा कहाँ सुरेन्द्र भण्डारीलाई थाहा हुन्छ, कहाँ बालकृष्ण सरलाई थाहा हुन्छ। उहाँहरूले त अहिले अभियान गरिरहनु भएको छ। उहाँहरू के गर्नुहुन्छ हेर्नुहोस् है, मैले त कुराकानी गरेको छु नि।
यी सडकमा उफ्रिनेहरू भोलि पर्सि राजा आए पछाडि मन्त्री होला नि त, यिनीहरू प्रधानमन्त्री बन्छन् त।
होइन, त्यो प्रधानमन्त्री हुने, सुन्नु सुन्नु, प्रधानमन्त्री हुने, मन्त्री हुने यो ख्वाब देखेर कोही भएको छन् भनेदेखि त्यो ठिक हुँदैन।
त्यही आशले त होला त।
हेर्नुहोस्, त्यसरी लागे पनि होइन होला। सडकमा राजालाई ल्याउनु, 100वटा राजा ल्याउनु, 100वटा राजालाई पाल्नुभन्दा एउटा राजा ठिक भन्ने एउटा नारा लागिरहेछ नि त।
के पाइन्छ त्यत्तिकै उफ्रिएर के?
धेरै भ्रष्टाचार भयो आखिरीमा।
त्यो नारा त जनताको छोराछोरीले खाएको देख्न सकेनन् भनेर त अस्ति प्रधानमन्त्रीले बोलिहाल्नु भयो नि। अब कहाँ आफू एक्लै खाएको अनि संसारले जनताको छोराछोरीले खाएको देख्नै सकिँदैन नि है।
अनि त्यो त पदहरू नि, तर यस्तो छ नि त, पदहरू भए पनि तर के भ्रष्टाचारको मामलामा तपाईँले ओम्नीको कुरा गर्नुभयो भने, वाइड बडीको कुरा गर्नुभयो भने, सुन तस्करीको कुरा गर्नुभयो भने, सुन तस्करीको तपाईँले पहिले पत्रिकामा हेर्नुभयो भने सुन तस्करी के हुन्छ, पहिले सुरुमा पनि सुन तस्करी जहिले पनि जुन सरकार हुन्थ्यो अनि एउटा गृहमन्त्री आउँछ, आफ्नो लबीबाट ल्याउनु पर्ने भन्ने हुन्छ।
आफू त्यत्रो गाडीमा हिँडेको होइन तपाईँको। जस्तो ओलीले त हटायो नि त ती व्यथितिहरू, जस कारवाही त गर्यो नि त।
कसरी सुन तस्कर अहिले भएको छैन त? फटाफट सुन तस्कर अहिले म त झन् जसको पहिले जसको गाडीबाट जसको नेतृत्वमा
जस केपी ओलीको पालामा जति धेरै सुन त भेटिएन नि अरूको पालामा।
होइन, सुन त अब मात्रा बढेर गएको हो नि त, नभेट्यो भने त्यो त गयो, आखिरीमा जान त गयो। त्यो गएको फाइल म भन्छु नि, त्यो गएको फाइल त आयोगले प्रतिवेदन बुझाएको छ नि। हिम्मत भयो केपी ओलीज्यूले त्यो फाइल सार्वजनिक गर्न भन्नुहोस् न, त्यो फाइल सार्वजनिक गर्नु पऱ्यो नि। नेपालको कस्तो स्थिति छ हेर्नु त, शिक्षा आयोग थियो नि त्यो, होइन, शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्ने एउटा एनजिओलाई कारवाही गर्छु भनेर शिक्षा मन्त्रीले बोलेन नि, हेर्नु न। त्यो प्रतिवेदनले के थियो, केही थिएन। भने मैले के देख्छु भने आयोगहरू यस्तो बनाउने आयोगले जस्तै अब तपाईँले सुन तस्करीको जुन आयोग बनेको थियो त्यो आयोगले दिएको प्रतिवेदन आउट गर्न सकेनन्। त्यो प्रतिवेदन आउट गरिदियो भने बल्ल केपी ओली सक्छ भन्ने बुझिन्छ क्या। तपाईँले मन्त्री प्रधानमन्त्री पाउँछन् त जसले पद भन्नुभयो होइन, उनीहरू आफ्नै
तिनीहरू नपाएर त उफ्रिरहेको त हो।
त्यो उनीहरूको अभिव्यक्ति हेर्दाखेरि त यस्तो लुटे उस्तो लुटे भन्छन्, आफ्नो लुट्ने चाहिँ कहिले चान्स नआउला भनेर उफ्रे जस्तो लाग्छ कि मलाई चाहिँ।
होइन, त्यो होइन, लुट्न त अब नेपालको मानिसको चरित्र हुन्छ, लुट्न खोज्छन्, तर केही मान्छेहरू निष्पक्ष ढङ्गले धर्मको लागि लागेको छन् क्या, धर्मको लागि लाग्नु लुट्नको लागि होइन।
होइन, त्यो धार्मिक अभियन्ताहरूको त कुरै फरक भइहाल्यो होइन, तर ती धार्मिक अभियन्ता पनि फेरि 5 स्टार होटलमा बसेर अभियान चलाइरहेछन् भने।
त्यो खर्च विदेशी देश चलन त हो। तपाईँले हेर्नुभयो भने तपाईँलाई के त मैले कति भारतमा यस्ता यस्ता मठ मन्दिरहरू छन् होइन, तीसँग अरबौँको सम्पत्ति छ है, अरबौँको सम्पत्ति छ तिनीहरूको। त्यो सम्पत्तिहरू यिनीहरूले सत्तालाई सहयोग गर्ने, नेतालाई सहयोग गर्ने, नेता
अब 1.5 लाख तलब खाने राष्ट्रपतिको ईर्ष्या गर्छन्, कार्पेटमा गयो, अर्बको हेलिकप्टर चढ्यो, त्यो हेलिकप्टर त भोलि अर्को राष्ट्रपतिले पनि चढ्न पाउँछ, त्यो कार्पेट त भोलि अर्को राष्ट्रपतिले पनि चढ्न पाउँछ। अनि 10 लाख तलब खाने त्यो पशुपतिको पुजारी के भन्छ भटक्क चाहिँ फेरि विरोध गर्दैन नि,
होइन, उनको यसो हो किन विरोध गर्ने एउटा एउटा माध्यम हुन्छ, किन विरोध गर्छ, कसले विरोध गराउँदैछ भन्ने हुन्छ
होइन? तर पैसा त खाएको छ नि त, राष्ट्रको पैसा
होइन। राष्ट्रको पैसा त होइन, राष्ट्र पैसा खायो भन्दाखेरि तपाईँले नेपालको पुरेतहरूलाई इन्डियामा पनि लगेर राख्ने चलन छ। नेपालको धेरै मान्छेहरू इन्डियाको ठुल्ठुलो मठमा पुरेत छन् होइन।
त 10 लाख पाउँछन् नि त, 10 लाख त यहाँ कसको हुन्छ र स्यालेरी?
होइन, उनीहरूले 10 लाख होइन जति हुन्छ सबै पाउँछन्। त्यो त्यहाँको नियम के के हुन्छ भने नि, एकजना मैले भेटेको छु, त्यो एउटा मठको त्यो महन्त भयो, अनि त्यो उसलाई त्यो महन्तबाट त्यो हट्ने बेला भएपछि उसलाई के भने तपाईँले कति इच्छा, उसले इच्छा आएको पैसा लिएर आएर यहाँ अहिले फेरि ठुलो मठ खोलेर बसेछ, नेपाली नागरिक भएकोले यता पठाइदिएको छ। अनि धेरै तपाईँले काली बाबा भन्ने जुन उता छन् हेर्नुहोस् है, कहिलेकाहीँ यहाँ बोलाउँछ राजपरिवार उसलाई यहाँ आउँछन् होइन। अनि अरू अरू मैले देखेका धेरै धर्मात्मा व्यक्तिहरू यस्ता यस्ता छन् जुन इन्डियामा छन्, तपाईँले हेर्नुभयो भने उनीहरू ठुल्ठुलो पदमा ठुल्ठुलो महन्तहरू भएर बसेका छन्। त्यसले गर्दाखेरि अब यिनी यहाँ बसे त्यो धार्मिक कारणले अहिलेको सरकारले अथवा बहुदल आइसकेपछि ल्याएर राखेको त होइन, यो त पहिलेदेखि सनातन धर्मअनुसार धर्मको संस्कृति गर्नको लागि, संरक्षण गर्नको लागि यो जातले यो अनुसार गर्ने भनेकोले राखिएको हो। अब त्यसलाई फाल्न खोज्दाखेरि तपाईँलाई देख्नुहुन्न नि पशुपतिको कुरा होइन गर्न खोज्दाखेरि अनि त्यो सबभन्दा पहिले माओवादीहरूलाई कति आघात परेको थियो धार्मिक कुरामा हात हाल्यो भनेर। तर पृथ्वीनारायण शाहले एक गर्दा कहिले पनि धार्मिक कुरामा हात हाले? पृथ्वीनारायण शाहले एक गर्दा धार्मिक कुरामा हात हालेनन्, जसले उनी सक्सेस भए। तर प्रचण्ड एन्ड कम्पनी के गर्यो भने माओवादी सत्तामा आउनु बित्तिकै धार्मिक कुराहरू पनि हात हाल्न थाल्यो। जब नेपालमा धार्मिक कुरामा हात हालिन्छ देखिहाल्नुहुन्छ गुठी संस्थानको कत्रो ठुलो जुलुस निक्लियो होइन, जनआन्दोलनभन्दा पनि ठुलो जुलुस निक्लियो, गुठीको विधेयक नै फिर्ता लिनुपर्ने हो नि। त्यो हाम्रो सञ्चार मन्त्री भएको गोकुल बास्कोटा कति कराउँथ्यो गुठीवालाहरूलाई, व्यङ्ग्य गरेर कति भन्थ्यो, तर जब त्यो गुठीको विरुद्ध के सपोर्टमा अथवा गुठीवालाहरूले उनीहरूको हामी विरुद्धमा जुन भइरहेको त्यो जुलुस जत्रो निकालिदिए होइन, तपाईँले हेर्नु भने कत्रो जुलुस, त्यसपछि सरकारले धर थर थर गरेर त काप्यो नि त, त्यसपछि उनीहरू त तर्सियो नि त। यो कुराले हेर्दा के देखिन्छ भने नेपालमा हिन्दू धर्म नै एउटा यस्तो शक्तिको रूपमा पनि छ जसले चाह्यो भने केही सत्तालाई हल्लाउन सक्ने स्थिति हुन्छ। त्यही भएर अहिले तपाईँले केपी ओलीले धार्मिक इक्जाम्पल दिन थालेपछि उनीहरू मक्ख पर्छन् हिन्दू धर्मवादीहरू। र मैले के लाग्छ भनेदेखि यस्तै इक्जाम्पल दिइरहेका छन्, यसरी धार्मिक कुरालाई व्याख्या गर्दैछन्। यदि चुनाव नगरायो भने टिक्न के हुन्छ नि तपाईँलाई थाहा छ नि, सत्ताबाट जान जान आँटेको थिए चुच्चे नक्सा ल्याइदिए अनिखेर टिके, सत्ताबाट जान जान आँटेको थिए रामको कुरा गर्दै टिके, सत्ताबाट जान अहिले अब अहिले सत्ताबाट जान जान आँटेको बेलामा राजा त नल्याउँ हिन्दू धर्मलाई जन्मसङ्ग्रह गराउँछु भने भोलिदेखि बोल्न थाल्यो भने फेरि उसो समाजमा मान्छे निक्लिन थालिहाल्छ यार। हिन्दू धर्मको लागि चाहिँ म धर्मनिरपेक्ष कि
काङ्ग्रेसले त त्यो एजेन्डा लिने नै भइसक्यो नि होइन हिन्दू धर्मको।
त्यही त काङ्ग्रेस पनि आउने भयो त्यो सपोर्टमा, काङ्ग्रेसले लिने, काङ्ग्रेसमा एउटा ग्रुपले लिने भन्छ अर्को ग्रुपले लिने भन्दैन। तर मैले यसो हेरेको छु काङ्ग्रेसको बहुसङ्ख्यक मानिसहरूले हिन्दू धर्मको एजेन्डा लिन्छन्। कोइराला परिवार सबैजना अब यो धर्मको लागि जन्मसङ्ग्रह गराउँ सत्तामा पुगेछ भनिरहेकै छन्। अब एक दुईजना काङ्ग्रेस
अब मनिषा कोइरालालाई नि राजनीतिमा ल्याउन खोजे हो
होइन, मनिषा कोइराला राजनीतिमा आउनको लागि नेपाली केटासँग बिहा गरेको सुरुदेखि ल आउनको लागि, अरू केही होइन।
उनी राजनीतिमा आउनको लागि।
हेर्नुहोस् है, उता बसे उता बसे अब यहाँ राजनीति गर्नुपर्छ भनेपछि एउटा नेपाली केटासँग बिहा गरेर त्यो जस्तै हुन्छ नि हिमानीले पारससँग किन बिहा गरे भन्दाखेरि सत्तामा बस्न लागि पारस मन पराएर गरेको होइन भन्ने कुरा म भन्ने गर्छु नि। त्यस्तै अब मैले हिमानीसँग दाँजेर कुरा गरेँ, पारस र हिमानीको रिलेसन, हिमानीको चिनामा उनी ठुलो महारानी बन्ने योग छ
हिमानीको।
हिमानीको है, शक्तिशाली हुने योग छ। त्यो योग हुने भएको सुन्नुहोस् है, त्यो योग भएकोले अनि त्यो पण्डाहरूले अथवा धार्मिक गुरुहरूले के भन्यो भनेदेखि नि हिमानीको बिहा नेपालको राजा दिपेन्द्रसँग, युवराज दिपेन्द्रसँग गराउनुपर्छ भन्ने कुरा भयो पहिले। अनि दिपेन्द्रसँग बिहा गर्ने भनेर प्रस्ताव दरबारमा लिएर पनि गए हिमानीको।
तर ऐश्वर्यले के भन्नु, मैले तपाईँलाई पहिले भने जुद्ध शमशेरको खलकसँग मात्रै बिहा गर्ने, त्यो त जुद्ध शमशेर खलक होइन। ऊ फेरि दिपेन्द्र फेरि अर्कोतिर के अरे अर्कोसँग लभ गरेर फेरि अर्कोतिर हेर्नु, उसको लभ अर्कोतिर छ, चिना यिनको दह्रो छ, यिनलाई चाहिँ के राजा त्यहाँ राख्नु पाए यो ठुलो हुन्थ्यो। अथवा के भन्थ्यो भने राजपुरोहितहरूले हिमानीलाई युवराज्ञी बनाइयो भने दिपेन्द्रको जुन खड्को छ नि, दिपेन्द्र खड्को थियो नि, दिपेन्द्र राजा हुँदैन भन्दा हामीले सानो बच्चा 6-7 क्लासमा पढ्दा थाहा सुनिरहेको थियो उसको चिनाको कुरा सुन्दाखेरि होइन, उनको चिना अनुसार उनी राजा हुँदैनन् भन्ने भनिन्थ्यो। अनि त्यो खड्को 6 क्लासमा पढ्दा हामीले सुनेको दिपेन्द्र राजा हुँदैन भनेर हो त नि।
पहिले हो र?
6 क्लासमा पढ्दादेखि नै यो चाहिँ किन त्यतिखेर धर्मकर्मको कुराहरू आउँथ्यो नि, धार्मिक कुराहरू पण्डितहरूले कुरा गर्थे, गाउँघरमा ठुल्ठुला पण्डित हाम्रो घरतिर आउँथे, अनि त्यहाँ कुरा घरको बुवाहरूसँग कुरा हामी सानो केटाकेटी सुन्थ्यौँ। अनि त्यो भने हामी यो दिपेन्द्र त राजा हुँदैन पहिलेदेखि हल्ला हो, तपाईँ सोध्नु भयो भने पुरानो मान्छेले पहिलेदेखि हल्ला थियो। अब तर त्यही भएर किन तर यो हिमानीसँग यसको बिहा भयो भने त्यो खड्को टर्छ भन्ने राजपुरोहितहरूको त उसलाई बिहा गराउने प्रयास गरे, तर ऐश्वर्यले मानेको भए होइन। फेरि ऐश्वर्यले त जुद्ध शमशेर खलकभन्दा अर्को हुँदै हुँदैन भनेकै हुन्। अनि त्यति भनेपछि हिमानीको अब जसरी भए पनि त्यहाँभित्र त इन्ट्री गर्नु पऱ्यो भनेर अनि पछि त ऐश्वर्यले झोक्केर के भनिन् अरे भनेदेखि युवराज चाहिँ के अरे युवराज्ञी नै हुनुपर्छ भने पारससँग बिहा गऱ्यो भने युवराज्ञी भइहाल्छ नि, त्यही पारससँग बिहा गरे भइगयो नि भनेर उसैले बाटो देखाइदिएको अरे ल भने लास्टमा उपाय हो र अनि पारससँग गरेर राजदरबारभित्र प्रवेश गर्ने काम चाहिँ उनको भएको। अब उनको अहिलेको उसको सोसियल मिडियामा उनको प्रयोग हेर्नुहोस्, हिमानीको उनको व्यवहार हेर्नुहोस्, उनको धार्मिक संस्कार हेर्नुहोस्, बोली वचन सायरी हेर्नुहोस्, सबै कुरा हेर्दाखेरि के देखिन्छ भने एक दिन यिनी सत्तामा पुग्न गइन् भने नेपालीहरूलाई लट्टाइदिन्छन्, नेपाली नागरिकहरू लट्टिन्छन्, हेर्नु है लट्टिन्छन्। वाह कस्तो मिठो बोलेको होइन, कम्तीमा शेरबहादुर देउपाले बोलेको मैले बुझिनँ भने व्यङ्ग्य त राष्ट्रपति विद्यादेवी भण्डारीले गरे कस्तो नराम्रो बोल्यो, किन राष्ट्रपति भइसक्यो मान्छेले खोइ उहाँले बडाङ बडाङ के के बोल्नु मैले त बुझ्दै बुझिनँ भनेर भनिदिनु नि, हाँस्यो नि, हँसीले उडाइन् नि, त्यो साह्रै बेइज्जत गरेको होइन एउटा प्रधानमन्त्री भइसकेको मान्छेलाई, त्यो त स्तर त देखाएकै हो नि त राष्ट्रपति विद्यादेवी भण्डारीले।
अहिले लट्टिन्छन् नि, अहिले लट्टिन्छन् नि।
तर हिमानीले त्यस्तो स्तर देखाएर कुरा गरेको अहिलेसम्म छ त छैन नि त। अब मैले त्यो कुरा तुलना गरेँ किन कहिलेकाहीँ बोली एउटा बोली दिमागमा रहिरहन्छ नि, जस्तो तपाईँले अहिले हिमानीको कुरा गर्दा गर्दै विद्यादेवी भण्डारीले त्यो देउबालाई व्यङ्ग्य गरेको कुरा
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा भनौँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति सिस्टममा गयो भने हिमानीलाई मत त भारी आउँछ होला।
त्यही अब हेर्नुहोस्, किनभने हिमानीहरूले अथवा राजपरिवारले रिस्क खेल्दैछ सोसियल किङको रूपमा प्रवेश गर्ने, त्यस पछाडि जनतालाई रिझाउँदै रिझाउँदै सक्रिय राजतन्त्रमा जाने, उनीहरूको पोलिसी त हो। हेर्नुहोस्, सोसियल किङको रूपमा प्रवेश गर्ने, जङ्गबहादुर सियो भएर पसे हात्ती भएर निक्ल्यो भनेर त्यो हुन्छ नि, यिनीहरू पनि सोसियल किङको रूपमा भित्र पस्ने अनि जनताको लागि राम्रो कामहरू गर्दै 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 जाने, जनताले वाह वाह गर्न थाले, जनताको समर्थन लिएर अनि सक्रिय राज संस्था चलाउने। जस्तै के भनिन्छ भने हृदयेन्द्रको चिना छ नि, पृथ्वीनारायण शाहभन्दा पनि प्रतापी छन् भनेको छ क्या उसको फेरि त्यो चिनाको आधारमा। अब त्यसो भएपछि के हुन्छ भने तपाईँले भने जस्तो तर के हुन्छ, नेपालमा धेरै माथापच्चे भयो भने लु नि त गरिदिउँ भन्यो भने भारतले चिनले यता कुरा गर्दा डाइरेक्ट राजा ल्याएर राख्ने चलमा त यो राजावादीहरू छन्, तर जन्मसङ्ग्रह भने जित्दैन भन्ने छ। तर जन्मसङ्ग्रह केमा गराउन सक्छन् भनेदेखि मैले भने रिक्स छ यहाँ भनेर, प्रत्यक्ष राष्ट्रपति प्रणाली कि सोसियल किङ कि संसदीय व्यवस्था, तिनवटा मध्ये कुनलाई चुन्छु भनेर जन्मसङ्ग्रह गराइदियो भने तिनवटाको सबभन्दा बढी भोट जसलाई आउँछ त्यही ल्याइदिने भयो भने अनि सोसियल किङको रूपमा आउन सक्छन्। किनभने त्यता प्रत्यक्ष राष्ट्र
संसदीय व्यवस्थाको विकल्पमा त भारत जाँदै जाँदैन, किनभने भारत यहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी अथवा भनौँ अरू कुराहरूमा त भारतले जसरी पनि यहाँ संसदीय व्यवस्था नै लाद्नुपर्छ भन्ने त उसको सोच छ नि।
अमेरिका पनि छ नि त, फेरि चिन पनि छ नि त। फेरि मैले अमेरिकाले के सोध्छ भनेदेखि अमेरिका प्रत्यक्ष राष्ट्रपतिको सिस्टम छ नि त,
अमेरिकाले त भारतले नत्र त प्रत्यक्ष राष्ट्रपतिको सिस्टमको लागि त तपाईँको प्रचण्डहरू सबै तयारै छन् त, सबै राजनीतिक दलहरू तयार छन् नि।
काङ्ग्रेस तयार नभएर पनि भएको देखेर काङ्ग्रेस तयार भयो भने सुन्नुहोस्, माओवादीले प्रत्यक्ष राष्ट्रपतिको कुरा गर्यो, एमाले प्रत्यक्ष प्रधानमन्त्रीको कुरा गर्यो होइन, अनि काङ्ग्रेसले संसदको कुरा,
अझै पनि गरिरहेछन् नि, केपी ओलीले अस्ति भने नि होइन, अझै पनि गरिरहेछन् नि कुराहरू।
त्यही त त्यो कुरा। तर लास्टमा यिनीहरूले के भने संसदीय प्रणाली काङ्ग्रेसले नमानिदिएपछि अब मानेर समय दस्तावेज भने गए। तर काङ्ग्रेसले पनि अब के गर्नु पऱ्यो भनेदेखि काङ्ग्रेसभित्र पनि एउटा लबी थियो जसले प्रदीप गिरी जस्तो मान्छे होइन, यिनीहरूले चाहिँ प्रत्यक्ष राष्ट्रपति हुनुपर्छ भन्ने कुरा गर्दै थिए। तर त्यति गर्दा गर्दै उनीहरूको कुरा सुनिएन, त्यो अल्पमत पऱ्यो, उनीहरू 10-12 जना सभासदले त गरेको कुरा होइन। त्यसले गर्दा के छ भने अहिले पनि अब जनमत सङ्ग्रह गराउनु पर्ने भयो भने देशमा यसो गडाङ बडाङ भएर मान्छे धेरै मर्न थाल्यो भने ल जनमत सङ्ग्रह गराउँ, नागरिक समाजको कोही बनाऊ अथवा सेनाले क्याप्चर गरौँ, राष्ट्रपति शासन लगाऊ, यी विभिन्न विकल्प जसले पनि गर्ने भनेको के भनेदेखि चुनाव गराएर यही संविधानलाई अगाडि बढाउन भारतले चाहँदैन, यो संविधान च्यात्न खोज्छ। त्यसै उसले के गर्छ भने विभिन्न किसिमले यहाँ तरल स्थिति ल्याइदिएर, काटमारको स्थिति ल्याइदिएर उसले के चाहन्छ भनेदेखि जन्मसङ्ग्रह होस्, त जन्मसङ्ग्रहमा उसलाई मतलब छैन राजा आओस् कि नआओस् होइन, तर हिन्दू धर्म आओस् भन्ने उसलाई लाग्छ। तर त्यही सँगसँगै राजा राष्ट्रिय के अरे सोसियल किङ प्रत्यक्ष राष्ट्रपति र संसदीय व्यवस्था तिनवटाको विकल्पमध्ये चिनो लाउन दिएर अथवा स्टाम्प हान्न दिएर त्यो पनि त्यो सँगसँगै भोट गराइदियो भनेदेखि अनि जनताले दिएको जनमत अनुसार आएको भन्ने त पाइन्छ नि त। त्यसैले मैले के देख्छु भने अबको निकास भनेको यो यही संविधान अनुसार टेकेर यताउता गरिराख्नु भनेको फेरि संविधानलाई कमजोर बनाउनको लागि भारतले फेरि रोल खेलिरहन्छ अनि यहाँ अस्थिर स्थिति भइरहेको हुन्छ। त्यसले गर्दा यो संविधानभन्दा पनि भारतको चाहना हिन्दू धर्म हो कि त संविधानमा दुई तिहाईले बहुमत गरेर हिन्दू धर्म ल्याइदिनु पऱ्यो अनि पनि टिक्ने भयो, त्यो ल्याउने स्थिति पनि छैन अहिलेको अङ्कगणित हिसाबले। त्यसले गर्दा के भने जनमत सङ्ग्रहमा जाने प्रत्यक्ष जनताले पनि के सोच्छ भने मैले दिएको आधारमा भयो भन्ने हुन्छ। अनि अब हिन्दू धर्म आओस् कि नआओस् जनमत सङ्ग्रहले गर्छ, राष्ट्र संस्था आओस् कि नआओस् जनमत सङ्ग्रहले गर्छ, संहिता रहोस् कि नरहोस् जनमत सङ्ग्रह, तिनवटा कुरामा जनमत सङ्ग्रह गराइदियो भने बल्ल त्यस पछाडि त्यो जनमत सङ्ग्रह दिएको म्यान्डेटको आधारमा नयाँ संविधान बनाइयो भने फेरि 10-15 वर्ष शान्तिपूर्वक अगाडि बढ्न सक्छ।
ए नेपालीहरू चाहिँ अब जति बेला पनि जनमत सङ्ग्रह गरिरहने, चुनाव गरिरहने, त्यसमै रुमलिरहने मात्रै त हो नि होइन। नेपालीहरू विकासको बाटोमा आज एलन मस्कको एरामा हामी बाँचेका छौँ, जसले चाहिँ सिटीभित्र टनेल बनाइदिए, जसले चाहिँ होइन अब रसियामा गएर म के भन्छ त्यो स्पेससिप चढ्छु भन्दाखेरि $5 मिलियन खर्च हुन्छ भनेर त्यो $5 मिलियन चाहिँ ल्याएर आफैले यान बनाइदिए। त्यस्ता मान्छेहरूको एरामा हामी बाँचिरहेको छौँ। आज मार्क जुकरबर्ग होइन, जसलाई चाहिँ एउटा प्रोजेक्ट बनाउनु दिएको थियो फेसबुकको, उनले आफैले बनाएर चाहिँ आज संसारभरि हाइलाइट भए, संसारको कान्छो बिलियनर पनि भए होइन, कति धेरै पैसा कमाए, आज टप लिडिङ इन्डस्ट्रीमा छन् होइन। त्यस्तो एरामा हामी चाहिँ सधैँभरि खालि यस्तै के भन्छ झमेलामा, राजनीतिक झमेलामा मात्रै गर्नु पनि हामी युवाहरूको चाहिँ एकदमै विडम्बना भन्नुपर्छ है सर।
त्यही होइन, हाम्रो राजनेताहरू जो हुन्छन् नि उनीहरूले आफू आफ्नै बलले राजनेता नभएको र विदेशीहरूको बलमा राजनेता भएकाहरू
होइन, मतलब ट्रम्पको पनि त हेर्नु न, हेर्दाखेरि त विदेशमा पनि राजनीतिक झमेलाहरू त हुन्छ, तर पनि त्यहाँका सचेत युवाहरू चाहिँ होइन हामी चाहिँ अब यो जिन्दाबाद मुर्दाबाद भनेर सधैँ सडकमा नारा लाउने मात्रै काम त गर्दैन नि त। हाम्रो नेपालीहरूको चाहिँ जिन्दगी जुनी नै जिन्दाबाद र मुर्दाबाद भन्ने मात्रै रहेछ है सर।
नेताले होइन, नेताको पछि लागेर हो क्या। तपाईँले एउटा कुरा हेर्नु, नेताले अब अहिले हेर्नुहोस् त, एकजना के अरे विरोध खतिवडा कसले गाँजाको खेती गर्न दिनुपर्छ भन्ने कुरा ल्याएर क्यानाडामा गाँजा खेती गर्न लिगल बनाइसक्यो। अनि नेपालमा 10 वर्ष गाँजा खेती गर्ने हो भने नेपाल यति धनी भएर जान्छ, यति धनी भएर जान्छ नि। अहिलेको यही प्रधानमन्त्रीले अहिले यस्तो बेलामा ल गाँजा खेती फुकुवा गरिदियो भने पनि भोट त खर्लाप्प ल्याउँछ। हेर्नुहोस् है,
होइन, त्यो विषयमा हामी फेरि पनि डिबेट गरौँला। अब गाँजै बेचेर त सब
औषधि हो नि, गाँजा बेचेर होइन, गाँजालाई ड्रगको रूपमा नसोच्नु, गाँजा औषधि हो, औषधि फ्याक्ट्रीहरूलाई बेच्ने गरेर सिस्टममा ल्यायो भने त्यो त त्यसले आर्थिक नेपालको माटो सुहाउँदो
त्यो सर्टेन माफियाहरूलाई मात्रै त्यो पोस्नको लागि ल्याउन खोजेको हो, उनीहरूले सर्टेन माफियाको पक्ष पोषण गरिदिएको हो भन्ने मात्रै कुरो आएको छ होइन।
होइन, त्यो त होइन, त्यो हामीले औषधि व्यवसायलाई दिनु पऱ्यो नि त।
त्यो नेपाली जनताले त त्यो तपाईँको 33 सालमा होइन त यहाँ गाँजा ब्यान भएको कति सरी
पहिले त लाइसेन्स दिएर उत्पादन गर्ने दिन्थ्यो नि नेपालमा,
होइन, नेपालमा त खुलेआम गाँजाको व्यापार हुन्थ्यो नि, खुलेआम गाँजा उत्पादन हुन्थ्यो त, कुन चाहिँ नेपाली धनी भयो त?
होइन। त्यतिखेर तपाईँले हेर्नुभयो भने तपाईँले त्यतिखेर गाँजा खेती गरेकोले गाँजाको जुन उत्पादन हुन्थ्यो नि, गाँजाको जसले लाइसेन्स लिन्थ्यो नि गाँजा खेती गर्ने भनेर, त्यतिखेर त अब कहिलेकाहीँ के हुन्छ नि त्यो माटो सुहाउँदो कति अहिले गाँजाको भाउ के अरे उसको भाउ बढेछ नि, औषधिको जब त्यसको विकास भयो, यसको धेरै औषधि हुन्छ, जति जति त्यसको औषधिमा प्रयोग हुने बढी हुन थाल्यो त्यसको विकास भएर गएको छ। त्यसैले तर तपाईँले त्यतिखेर हेर्नुभयो भने त्यतिखेर पनि तपाईँले हाम्रो उसमा गाँजा खेती गर्ने मान्छेले नि त्यहाँ सिरामा कलेज बनाइदिएछ, घर बनाइदिएछ, हेर्नुहोस्। किन त्यो नि त्यो पहिले गाँजा खेती तर लिगल रूपमा गर्थ्यो उनीहरूले, किन लाइसेन्स लिएरै गर्थे। मैले एकजना मान्छे इन्टरभ्यू लिएको छु है गाँजा खेतीको इतिहास लेख्दाखेरि, उहाँ चाहिँ गाँजा खेती त्यो अञ्चलाधीश हुन्छ नि, सरकारले स्वीकृति दिन्थ्यो क्या, 1 कट्ठा 2 कट्ठा 5 बिघा 2 बिघा 3 बिघा खेती गर्ने।
ठिक छ सर, त्यो विषयमा प्रवेश नगरौँ, त्यो विषयमा सेपरेट हामी पछि कुराकानी गरौँला। अब राजनीतिक विषयवस्तुमै छौँ हामी होइन, अन्तिम अन्तिम पनि छौँ, निकै लामो अन्तर्वार्ता भइसक्यो। यति बेला जस्तो नेकपाको विवाद मिलाउनको लागि जुन चिनिया टोली आएको थियो, चिनिया टोली फर्किसकेको अवस्था छ, तर केरुङबाट आएको चिनिया टोली चाहिँ अझै पनि काठमाडौँमै छ होइन। एकदम सूक्ष्म रूपले चाहिँ केही गर्न सकिन्छ कि नेकपामा फेरि पनि अर्को खालको कुनै सल्युसन लगाउन सकिन्छ कि होइन, चिप्काउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ उनीहरू सूक्ष्म रूपले भित्र आन्तरिक कामहरू गरिरहेको भन्ने कुरा आएको छ होइन। अब भारत त यसलाई जोड्न नदिने अवस्थामा छ, अब निर्वाचन आयोगले पनि कता कता फुट्न नदिने कुरा गरिसकेको छ होइन। के छ अब कसरी जाला यो पार्टी, नेकपा भन्ने पार्टीले होइन यो अगाडि कसरी जाला होइन, प्रचण्ड नेपालको भविष्य अब के होला, प्रचण्ड भर्खरै भारतबाट आएका छन्, खतरै रणनीति लिएर आउँछन् भनेर पनि कता कता विश्लेषकहरूले बोलेको देखाएको थिएँ, तर प्रचण्ड पनि एउटा प्रफुल्ल मुद्रामा आएको भन्ने कुरा छ। सम्भावना छ फेरि नेकपा मिल्न सक्ने अथवा सम्भावना छ केही?
उनलाई के थाहा छ भनेदेखि तपाईँलाई कुरा भन्नु, रलाई उसलाई नसोधिकन जुन पनि काम गर्छ नि त्यसलाई सफल हुन दिँदैन रले भन्ने थाहा छ तपाईँलाई, सकभर प्रयास गर्छ। हिन्दू धर्म पनि नसोधिकन गरेर उसले नहुन दिनु खोजेको हो। तर यो संसद भङ्ग पनि रलाई नसोधिकन गरेको, अमेरिकनसँग सोधेर गरेको। मलाई नसोधिकन गरेको कुरा नेपालमा पारित हुन दिन्न भन्ने उसलाई हुन्छ। उसले आफ्ना पक्षको मान्छेलाई संसद पुनर्स्थापनामा लगाइसकेको छ नेपालमा। उसका जो पक्षको मान्छेहरू बोल्थे हुन्छ नि, ऊ त्यहाँनिर कहिलेकाहीँ हुन्छ नि, उसले ग्रिन सिग्नल दिँदा यहाँ प्यार प्यार बोल्ने मान्छेहरू हुन्छ नि, ती बोल्ने सबैले संसद पुनर्स्थापना जाने कुरा भन्न थालिसकेका छन्। त्यो भन्नुको मतलब के भारतको बोली बोलेको भने मैले बुझिरहेको छु। अनि त्यही भएर सबै मैले लगाइदिएको छु त भन्दाखेरि ऊ चाहिँ यहाँ संसद पुनर्स्थापना कुरा मैले सहयोग गरिदिरहेको छ भनेपछि ऊ प्रफुल्ल मुद्दामा आयो होला। तर संसद पुनर्स्थापना गर्न भने तर यहाँ के छ भने चिन पनि संसद पुनर्स्थापना भयो भने पार्टी एकजुट भइरहन्छ भन्ने सोचमा छ। भारत पनि के चाहन्छ भने यो अमेरिकाले गरेको हो, भङ्ग गरेको, त्यसले यसलाई भङ्ग हुन्छ भने यिनीहरूको बिचमै गोटी खेलाइदिएर यिनीहरूको बिचमै यिनीहरूलाई चाहिँ फुटाइदिनु पऱ्यो, पार्टी चाहिँ फुटोस् भन्ने छ। तर चाइना के छ भने पार्टी पनि नफुट्छ भने उसले चाहिँ निर्वाचन आयोगमा पनि हस्तक्षेप गर्दैछ होइन। चाइनिजहरूको आधारमा हिँड्न सकियो भने निर्वाचन आयोगले उनीहरू पार्टी एउटै बसिरहनु पर्ने स्थिति छ, अन्तरिम कालभरि कि त अधिवेशन गरेर छुटेर जाऊ भन्ने खालका निर्णयहरू गरिदियो भने अथवा पुरानो दुईवटा अध्यक्ष बसेर निर्णय गरेर जे ल्याउँछौँ त्यो मात्रै हुन्छ भन्ने कुराको बिचको बाटो खोजिदियो भने तपाईँलाई
त्यो त भनेकै छ निर्वाचन आयोगले त दुई अध्यक्षको हस्ताक्षर बिना कुनै पनि निर्णयहरू आधिकारिक हुँदैन भनेकै छ नि।
हुँदैन। हुँदैन। त्यो भएपछि बाध्य भएर आउनुपर्ने हुन्छ, भिन्न हुन सक्ने स्थिति भएन होइन। अनि त्यो फेरि त्यसमा देखिने हेर्ने हुन्छ, वामदेव गौतमले सुरु गरेको छन् त्यो अभियान, होइन मिल्नुपर्छ मिल्नुपर्छ भनेर। अनि यो मिलिदियो भने दुइटै, अनि फेरि नेपालको कम्पाउन्डमा फेरि दोस्रो राउन्डको रेस्लिङ गेम हुन्छ, अनि भारत र चिन फेरि आउँछन्। अनि पहिलो राउन्डमा पो उसले हार त चिन, तर भित्रभित्र उसले काम गेम खेलेको छ, निर्वाचन आयोगमा पनि गरिरहेछ, पार्टीभित्र पनि गरिरहेको छ, अदालतमा पनि गरिरहेछ, तिनटैमा प्रभावित पार्ने कामहरू जुन गरिएको छ। त्यसले गर्दा के देखिन्छ भनेदेखि दुइटै कुरा हुन्छ, पार्टी फुट्न मिल्दैन भन्ने पनि निर्वाचन आयोग निर्णय गर्न सक्छ, संसद पुनर्स्थापना हुन्छ भनेर पनि निर्णय गरिदिन सक्छ।
दोस्रो
त्यस्तो अवस्था आयो भने अनि फेरि चाइनिजहरूको हाबी बढेर जान्छ, दोस्रो राउन्डमा चाइनिजले जित्न सक्छ, उसको पार्टी एक हुनसक्छ होइन। तर 5 वर्ष नि मैले अहिले के देख्छु भने यदि केपी ओलीलाई 5 वर्ष दिने ल भनेर प्रचण्डले अहिले पनि भनिदियो भने प्रधानमन्त्री, तर मलाई त्यो के अरे आयोगको अध्यक्ष बनाएको छ नि, के अरे अख्तियारको प्रमुख बनाएको त्यो प्रेम राईलाई, उसलाई चाहिँ त्यहाँबाट हटाइदियो भनेर चिनले भनेर ओलीलाई ल ठिकै छ यसलाई चाहिँ हटाइदियो नि त, अर्कोलाई ल्याऊ, त्यो जुन नियुक्ति गरेको प्रक्रिया त्यो चाहिँ इलिगल भयो भनेर अदालत कताको निर्णय सिर्णय गराइदिएर अथवा संवैधानिक परिषदकै बैठक बसेर त्यसलाई चाहिँ फेरि अर्को सिफारिस गरेर त्यो पहिलेको चाहिँ यस्तो भयो भनेर फेरि सभामुख पनि राखिदिएर होइन, त्यसलाई अर्को नयाँ किसिमको निर्णय गरेर पठाइदिने भयो।
प्रेम भाइ,
तर 5 वर्ष चाहिँ तपाईँ नै ल भनेर प्रचण्डले भनिदियो भने त्यो पनि प्रचण्डले आफै त भन्दैनन्, चाइना मार्फत भनिदियो भने हामी त्यो मान्न तयार छौँ, तर यसमा नजाउँ भन्ने कुरा एक स्टेप पछाडि सर्दियो भने यो सबै अहिलेको हल्ला यो सबै कुराहरू सब मिलेर फेरि चिनले नयाँ किसिमले डेन्टिङ पेन्टिङ गरेर कम्युनिस्ट पार्टीमा अलिकति पोलिस लगाइदिएर फेरि नयाँ घर बनाइदिन्छ, दीपावली मनाए जस्तो गरेर बनाइदिन्छ।
दुईजना अध्यक्षको सनकको भरमा देशलाई जता लगे पनि भयो होइन।
अहिले त त्यो भयो त्यो अब त्यो दुई त्यस्तै विधानै त्यस्तो बनाएका छन्। त्यो विधान बनाउनु दुईवटा अध्यक्षले मात्रै बसेर गर्नुपर्ने भन्ने लेख्ने हो त। त्यसरी विधानै के गरी बनायो भने नि दुईवटा अध्यक्षलाई यति पावर दिए कि चाइनिजहरूले त्यहाँ चाइनाको राष्ट्रपति जे गरे त्यही हुने जस्तो गरेर अनि चाइनिज ल मोडलमा गयो क्या तिनीहरू। त्यही भएर त म भन्छु यो चाइनाको सिजिपिङको नीति ल्याउन खोजे, त्यसो भएर यो फ्र्याक्सन भएको, त्यसलाई चाइनिज मोडलमा लान खोजे चाइनिजले, त्यो कुरामा फलो गर्ने भए प्रचण्डहरू, तर केपी ओलीले त्यो चाइनिज मोडललाई मन पराएनन्, त्यही भएर उनले चाहिँ त्यसलाई चाहिँ घन हाने अथवा त्यसलाई ब्रेक गरे। अब तर त्यो पनि तर सत्ता दिएपछि ऊ त चुप लाग्छन्, उसलाई 5 वर्ष तपाईँलाई बस्नु दियो भने त।
अब जस्तो पटक पटक म सोधि पनि रहन्छु धेरै व्यक्तिहरूलाई होइन, केपी ओलीले रोस्टमबाटै चाहिँ सिंहमैव जयते कि के भन्छ सत्यमैव जयते कि सिंह जयते भनेर पनि त्यहाँ बोल्नुभएको थियो। अब हिजो पनि पत्रकारलाई राम्रै पढाएर पठाए होइन, त्यसले त भारतीयहरूको मनमा च्वास्स त बिजेको छ नि, नेपालीहरू मनमा खुसी छाए पनि भारतीयहरूको मनमा त च्वास्स बिजेको छ। त्यो चुच्चो नक्साले पनि घोचिरहेछ मोदीलाई त भित्रभित्र त होइन। भारतले चाहिँ केपी ओलीसँग बदला लिन्छ कि लिँदैन होला? केपी ओलीलाई यतिकै छोड्छ भारतले, मतलब एउटा हाइप बनाउँछ त्यतिकै छोड्छ जस्तो लाग्छ।
तपाईँलाई छोटो भन्नु, जसरी प्रचण्डलाई युज मात्रै गरिरहेको छ नि, भारत केपी ओलीलाई छिटोभन्दा छिटो प्रधानमन्त्री पदबाट बिदा गर्न चाहन्छ, छिटोभन्दा छिटो प्रधानमन्त्री पदबाट बिदा, यति अहिले पनि छिटो, तर के भने समर्थन दिइरहेको भए पनि, समर्थन उसलाई भइरहेको भए पनि छिटोभन्दा बरु संसद पुनर्स्थापना हुन्छ र देउबा प्रधानमन्त्री हुन्छ भन्ने कुरा त्यहाँ मिलायो भनेदेखि त्यसले त तपाईँ गरेर भने यसलाई चाहिँ छिटो हटाऊ भन्ने हुन्छ।
अहिले पनि समर्थन दिए।
किनभने तपाईँले भनेको छ सिंहमेव जयते भन्ने कुरादेखि लिएर अरू व्यङ्ग्य गरेको कुरा जति छन् ती व्यङ्ग्य गरेको कुरा मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भने जस्तै त्यो पिन्च उसलाई छ।
हिजोको अन्तर्वार्ताले त झन् घोच्यो होला मोदीलाई।
अनि त्यही त अलिकति फकाइ फकाइ गऱ्यो, कहिलेकाहीँ चाहिँ मेरो राम्रो कुरा गरिदिए मोदी यस्तो उमेरले मभन्दा जेठो भन्दा मक्ख पर, पछि फेरि उमेर जेठो भए पनि राजनीति फेरि पर फेरि झसङ्ग होला। एकछिन अगाडि बस्ने कहिले काहीँ के हुन्छ, एउटा मान्छे हामीसँग खाना खाना भनेर एउटा के अरे प्राध्यापकहरूको भेला भएको थियो, देउपाले खाना खाना हिमालयन होटलमा बसेको थियो, म प्राध्यापक सङ्घको सचिव हुँदा एकपल्ट आएको थिएँ, मसँग यहाँ साथी आउनुभएको थियो, टिचर हुन्थ्यो। अनि त्यो खाने बेलामा त्यो बफे सिस्टम राखिदिएको थियो, अनि बफे सबै लिँदै जाँदाखेरि प्लेटमा अलिकति डिम लाइट थियो साँझको पख होइन, अनि कोही यसो ड्रिङ्क्स गर्ने कोही के गर्ने, हामी चाहिँ ड्रिङ्क्स नगर्ने भन्ने भएकोले हतपत खाना लिएर गयौँ। अब मैले चाहिँ खाना मात्रै पहिले लिएँ, त्यो डिजर्टहरू अथवा आइसक्रिमहरू पछि लिउँला भन्ने भयो। त्यो सरले चाहिँ अब पहिलोपटक आएर के हो, उहाँले सबै त्यही खानामै हाल्नुभएछ क्या। अनि हालिसकेपछि खाना बस्नु नि त, अनि एक चम्चा खान्छ गर्नुहुन्छ क्या, अर्को चम्चा खान्छ गर्नुहुन्छ, के गरेको छ भन्दा होइन घरि चिसो हुन्छ घरि तातो आउँछ, किनभने त भित्र त चिसो पनि हालेछन्। अनि त्यो हाम्रो प्रधानमन्त्रीको भाषण पनि इन्टरभ्यू पनि यदि मोदीले सुनिरहेको भए घरकै दिले फेलै भन त्यो जसरी दिने गरी घरि के भन्छ घरि के भन्छ यो मान्छेलाई मलाई यसरी। अनि त्यो मैले त्यो सम्झेँ, सुन्यो सुन्यो होला, सुनेपछि उसले पनि त्यो मसँग आउनुको सरले जसरी त्यो चिसो पनि मिसाएको तातो पनि मिसाएको, खाँदाखेरि अँध्यारोमा देखेन बिचरा होइन, अनि पावर चस्मा लाउनु पर्थ्यो होइन, त्यसो भए चाहिँ अब अँध्यारो फेरि त्यहाँनिर चौरमा बसेर खाएको, अनि खाँदाखेरि चाहिँ अब तातो आएको चिसो थाहा नभए जिब्रोमा गइसकेपछि गर्थेँ।
सुन्नु त सुन्यो होला नि मोदीले, नसुन्ने त कुरै हुँदैन।
त्यस्तै तिनलाई त्यो कतिखेर के बोलिन्छ थाहा नभएर गरेर गरेर बस्ने स्थिति भयो। त्यसै गर्दा यो पूर्ण सन्तुष्टि भन्ने चाहिँ उसलाई छैन, त्यही भएर म त भन्छु
त्यसो भए प्रतिनिधि सभा पुनर्स्थापना हुनसक्छ, किनभने भारत पनि चाहँदैन केपी ओली रहिरहन् भन्ने होइन। केपी ओली यस्तै गरी गइरह्यो भने त फेरि के थाहा न, अहिले त नारै लागेको छ आजलाई होइन भोलिलाई 10 वर्ष केपी ओलीलाई भनेर त होइन, युवा सङ्घहरू नारा लाउन थालिसके, जनताहरू त्यसकै हल्लामा पछाडि दौडेका छन् होइन। अब ओलीलाई तलाउने भनेर त संसद पुनर्स्थापना गर्ने र ओलीको राजनीतिक भविष्य सिद्ध्याउने त्यही नै होला सबभन्दा सजिलो उपाय।
हो त्यो उसैको नेतृत्वमा चुनाव हुन दियो भने के हो के होला, फेरि अझै डर छ क्या भारतलाई, के उसको नेतृत्वमा चुनाव हुन दियो भने के गर्छ के गर्छ भन्ने हो नि त।
अहिले हुइम त अहिले राम्रो केपी ओलीको पक्षमा धेरै राम्रो देखिएको छ नि त, मतलब जनमत त।
त्यही त देखिएको छ। त्यसले गर्दाखेरि उसले चाहिँ के भन्छ भने नेपालमा उसले के चाहिरहेको छ भनेदेखि उसैको नेतृत्वमा चुनाव गरेर त्यो चुनावले यो संविधानलाई फेरि थेगिरह्यो भने त उसको त सबै खर्च पानीमा गयो, भारतको खर्च त उसलाई त संविधान च्यात्नु छ। अनि त्यसको लागि के भन्छ भने संसद पुनर्स्थापना होस्, यसलाई मन्त्रीबाट प्रधानमन्त्रीबाट हटाइयोस्, यिनीहरूको बिचमा झगडा भइरहोस्, आन्दोलन भइरहोस्, चुनावको गोलीमार, अनि तिनीहरूले फेरि फेरि भङ्ग त हुन्छ फेरि पछिबाट हेर्नु, तर त्यतिखेर भङ्ग हुँदा त्यो प्रधानमन्त्री हुँदैन नि फेरि त्यतिखेर त त्यहाँ होइन, अर्को कसैलाई हुन्छ, अर्कोले फेरि विरोध गर्छ, यताउता गरेर 2 वर्ष चाहिँ खेलाउने। मैले तपाईँलाई पहिले पनि भने 2 वर्ष चाहिँ एकदम मजाले खेल्छ, अनि त्यो डिजाइन कसलाई त्यतिखेर के गर्ने भन्ने हुन्छ। अनि जब उनको आफ्नो फेभरको मान्छेलाई प्रधानमन्त्री ल्याउने अवस्था आउँछ अनि त्यस मार्फत चुनाव गराइन्छ। तपाईँलाई एउटा कुरा बताइदिउँ, हाम्रो विजय गसदार र हाम्रो प्रचण्डज्यू चुनावमा हारिसकेको थियो पहिले, योभन्दा अगाडि चुनावमा हुन्छ नि त, हारिसकेको चुनावमा उनीहरूलाई जिताउनुपर्छ भनेर युरोपियन युनियन लाग्यो, लास्टमा सेना नै युज हुनु पऱ्यो क्या। त्यसमा चाहिँ सेनालाई युज गर्ने कसले सक्ने, यहाँको मान्छे सक्ने थिएन। भारतले त्यहाँ फोन गरिदिएर यी दुइटालाई जब जिताइदियो भने त्यहाँ काउन्टिङ भइ गरेर लास्ट लास्ट हार्न आँटिसकेको अवस्था हुँदाखेरि सिरागमा तपाईँलाई घटना बताइदिन्छु, 15 मिनट पछाडि काउन्टिङमा बस्ने लीलानाथ श्रेष्ठको जो जितिरहेको थिए उनको भाइलाई फोन आयो अरे, यहाँ यस्तो हुँदैछ, त्यहाँ तिमीहरूलाई हराउनु खोज्दैछन्, यहाँ माथि प्रेसर भइसक्यो, त्यहाँ मतपेटिकाहरू खोल्न देऊ, त्यहाँ नछोडै मतपेटिकाहरू भनेर भनिरहेछन् अरे 15 मिनट अगाडि। अनि फेरि तर के भन्यो अरे भनेदेखि सेनाहरू आएर ल होइन छिटो गर्ने छिटो गर्ने भनेर सबै मतपेटिका खोल्न आयो अरे होइन। अनि सबै मेरो गयो खोलेर के अरे अब गर्न नदिएर पट्याएर राखिसकेपछि अनि फेरि माथिबाट फोन आयो स्थगित भनेर तपाईँ बाहिर निकालिदियो अरे। अनि निकालेपछि उनीहरूले भित्र बसेर गने, गनिसकेपछि अब कति भोटले हार्ने, अनिखेर सबै सूर्यछापमा भएका भोटहरूमा केही हजार भोट बदर गरिदिएपछि त भइहाल्यो। अनि किन लास्टमा 3-4 वर्ष मात्रै बाँकी थियो, अनि त्यसमा हार जितको कुरा थियो, अनि उनीहरूले केही भोटहरू उनीहरूले बदर गरिदिए, बदर गरेर 300-400 भोट 400 450 भोटले जित्ने बनाइदिए। अनि टक्क ल फेरि आउनुहोस् भनेर 1 घन्टा पछाडि फेरि बोलाएर अनि फेरि काउन्टिङ गराइदिए, हराइदिए होइन। तर के भने त्यतिखेर त्यो गरेको प्लान त्यस्तै गरेर उतातिर विजय गस्ता पनि त्यसै गरेर विजय गस्ता दुई ठाउँबाट चुनाव त्यसै उठेको थियो। अनि पहिले शेखर कोइरालाको क्षेत्रबाट गर्न आँटेको थियो, अनि शेखर कोइराला आफै गएर खबरदार भनेर बुथमा गएर त्यहाँ काउन्टिङ गर्ने ठाउँमा गएर गर्नै दिएनन्, माथि कति बेला। अनि यहाँ त शेखर कोइरालाले गर्न दिएनन् भनेपछि अनि त्यसबाट उतातिर चिक्के चौधरी उठेको थिइन् त्यहाँ सुनसरीमा, अनि सुनसरीमा त अब चौधरीले गर्न सकेनन्, अनि त्यहाँ गएर फेरि उसलाई जिताउने काम भयो, के अरे विजय गस्तादेखि जिताउने काम भयो। त्यो पनि विदेशी चुनाव भइसकेको काउन्टिङमा त जिताउन र हराउन विदेशीले गर्छ यहाँनिर भनेदेखि त्यसलाई सेनाले सहयोग गरिदिन्छ भनेदेखि यो देशको के हो त भन्नु न। तपाईँले त के देख्नुहुन्छ भनेदेखि चुनावको रिजल्ट पनि के ल्याइदिने भन्ने गर्न सक्छन् क्या, के रिजल्ट ल्याइदिने भन्ने पनि उनीहरूको डिजाइन हुन्छ क्या, त्यसरी सहयोग हुन्छ भनेदेखि यो मास्टर प्लान गर्ने मान्छेहरूको अगाडि हामी सक्दैनौँ हेर्नुहोस्। त्यसैले गर्दा मैले तपाईँको क्वेसन एन्सर यति भने भारतले तपाईँले फुकाइ के अरे फलाइरहेको छ भने चाहिँ तपाईँले के भन्छ भने नि, यो निभ्न लागेको बत्ती कहिले भुलुक्क बले जस्तो हुन्छ नि, त्यस्तै हो। केपी ओलीलाई जति सक्दो छिटो चाँडो भारतले भगाउन खोज्दैछ। तर म के भन्छु भनेदेखि केपी ओली भाग्यो भने फेरि भारतको पिछलग्गु खालको मान्छेहरू आएर झन् भारतको परास्त बनाइदिएर हामीलाई झन् कुनै धरापमा पुर्याइदिन्छन् कि। त्यसैले केपी ओलीको कुरालाई मानिदिउँ, उनको भिजनलाई अगाडि बढ्न दिउँ र उनले जुन किसिमले भनेको छन् नेपालको स्थितिमा समृद्धि गर्नको लागि कम्तीमा एउटा राजनेता जो आँखा जुधाएर कुरा गर्न सक्छन्, जसले संसद भवनभित्रैबाट सिंहमेव जयते हो कि सत्यमेव जयते हो, अब म बुझ्छु तिमीहरूसँग कुरा गरेर भनेर जुन थ्रेट दिएका छन्, त्यति बोल्ने हिम्मत अरू नेताहरूले खै गरेको छन् त?
इतिहासमै छैन।
इतिहासमै छैन। भनेपछि अनि यस्तो व्यक्तिलाई त हामीले सम्मान गर्नुपर्छ। हो, तपाईँले भारतले के गर्छ भन्दा भारतले छिटोभन्दा छिटो उसलाई हटाउन खोज्छ, तर म व्यक्तिगत रूपमा उनी छिटोभन्दा छिटो नहटुन्, त्यसको दाउपेचबाट बच्नको लागि उनले आफू पनि एउटा रणनीति चाहिँ उनले खेल्नुपर्छ, त्यसमा होस गर्नुपर्छ भन्ने कुरा म उसैलाई प्रधानमन्त्रीलाई अथवा प्रधानमन्त्रीका समर्थकहरूलाई, प्रधानमन्त्रीका सल्लाहकारहरूलाई यो कुरा पनि ध्यान दिनुहोस् है भन्ने कुराको सुझाव दिन चाहन्छु।
हस् विजय सर, धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।